स्किनको बारेमा पढ्छौँ है। यो स्किनको बारेमा चाहिँ हामी केही क्वेसन्सहरू पढेर त्यसको क्वेसन प्र्याक्टिस सँगै ब्लडको पनि क्वेसन प्र्याक्टिस सँगै गर्छौँ है त। ल, आज हामी पढ्ने टपिक भनेको स्किन है, इन्टेगुमेन्ट्री सिस्टम भन्छ। इन्टेगुमेन्ट्री भनेको छाला सम्बन्धी सिस्टम, त्यस अन्तर्गतको टपिक हो स्किन है त। स्किन ल है, स्किनको बारेमा एउटा एमसिक्यू प्रायः सोधिरहेको हुन्छ, डर्मल प्यापिलाहरूको बारेमा अथवा तिम्रो चाहिँ लार्जेस्ट ओर्ग्यान भनेर एक नम्बरमै जहिले पनि क्वेसन सोधिरहेको हुन्छ, त्यसको बारेमा आज हामी कुरा गर्छौँ है त। ल, स्किनको बारेमा कुरा गरौँ। स्किन भनेको के हो भन्दाखेरि सबैलाई थाहा छ, छाला हैन। हाम्रो शरीरको बाहिरी रूपमा हेर्दाखेरि सबै शरीरलाई ढाकेको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामी लिन्छौँ। बाहिरी रूपमा है, हाम्रो शरीरलाई बाहिरी रूपमा ढाकेको महत्त्वपूर्ण अङ्गको रूपमा हामी कसलाई लिन्छौँ त? छालालाई लिन्छौँ। त्यही भएर क्वेसन एक्जाममा प्रायः जस्तो म्याक्सिमम हैन largest organ of human body भनेर सोधिरहेको हुन्छ। The largest organ of human body जहिले पनि के त? स्किन है। लार्जेस्ट ओर्ग्यान, लार्जेस्ट ग्ल्यान्ड भन्यो भने जहिले पनि एन्सर के हुन्छ? लिभर। लार्जेस्ट ओर्ग्यान भन्यो भने जहिले पनि के हुन्छ? स्किन है। त्यही भएर हाम्रो शरीरको बाहिरी रूपमा कम्प्लिट रूपमा हाम्रो शरीरलाई ढाक्ने काम, हाम्रो शरीरको लुगा भनेको के हो त? स्किन हो। It is the largest organ of human body. त्यही भएर के हो त? सबैभन्दा बाहिरपट्टि छ, आउटर मोस्ट है, आउटर मोस्ट बाहिरपट्टि कम्प्लिट पूर्ण रूपमा complete covering of human body भनेर भन्छ। What is skin भन्यो भने outermost complete covering of human body. हाम्रो शरीरलाई बाहिरी रूपमा पूर्ण रूपमा कभर गर्ने महत्त्वपूर्ण हाम्रो शरीरको एउटा अङ्ग हो। यो शरीरको सबैभन्दा ठुलो अङ्ग भएको भएर यसलाई हामी largest organ of human body पनि भन्छौँ। Largest organ of human body है, मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो भनेर सोध्छ। यसमा लिभर लाउने होइन, लार्जेस्ट ग्ल्यान्ड भन्यो भने लिभर, लार्जेस्ट ओर्ग्यान भन्यो भने skin. This is very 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 important question. Last 2 वर्षमा 5-6 चोटि सोधिसकेको question. Which of the following is the largest organ of human body? त्यो सबैले आउँछ स्किन है। बाहिरपट्टि कम्प्लिट रूपमा ढाक्ने हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गको रूपमा लियौँ र यसलाई हामीले के भन्यौँ त? सबैभन्दा ठुलो अङ्ग भन्यौँ है। यसलाई निकालेर हेर्ने हो भने यसको सर्फेस एरिया, यसलाई निकालेर हेर्ने हो भने यसको सर्फेस एरिया यो कति ठुलो छ त भन्यो भने लगभग लगभग 1.5 देखि 2 मिटर स्क्वायर छ भनेर भन्छ। 2 मिटर लम्बाइ 2 मिटर चौडाइ है, 2 मिटर लम्बाइ 2 मिटर चौडाइको रूपमा हामी यसलाई हेर्छौँ। भनेपछि सर्फेस एरिया कति हो भनेपछि 1.5 देखि 2 मिटर स्क्वायर है, 1.5 देखि 2 मिटर स्क्वायरसम्मको यसको चौडाइ हुन्छ र लम्बाइ पनि त्यति नै हुन जान्छ है त। भनेपछि लम्बाइ र चौडाइ कति हो भनेपछि यसको सरी क्लास बत्ती गएर सबै कुरा भयो, डाटाले त अहिले ढिलो भयो। ल हेरौँ है त, यसमा हेरौँ है। हामी स्किन पढ्दै थियौँ, अब ध्यान दिएर सुनौँ। स्किन पढ्दै थियौँ, स्किनमा हामी के हेर्दै थियौँ भन्दाखेरि सबैभन्दा बाहिरी covering, outermost complete covering of human body होइन, मानव शरीरको सबैभन्दा कम्प्लिट कभरिङ हो भनेर भन्यौँ होइन, शरीरको बाहिरी रूपमा। Largest organ of human body हो भनेर पनि हामीले भन्यौँ। सर्फेस एरिया 1.5 देखि 2 मिटर स्क्वायर हुन्छ र एभरेजमा हेर्ने हो भने लगभग एउटा मान्छेको शरीरको 12 देखि 15% शरीरको तौल स्किनले ओगटेको छ भनेर भन्छ। 12 to 15% of body weight जति लगभग लगभग एउटा मान्छेको शरीर 100% हो भने त्यसको 12 देखि 15% चाहिँ स्किनले कभरिङले ओगटेको छ। त्यो भनेको लगभग लगभग 4 केजी जस्तो पर्न आउँछ भनेर भन्छ है त। ल, त्यसपछि अब के थाहा पाउनु पर्यो भन्दाखेरि कुनै कुनै छालाको ठाउँमा चाहिँ त्यसको मोडिफिकेसनहरू हुन्छ, जस्तै नङ हैन, कपालहरू पनि छालाको माथिपट्टि आएको त्यसको मोडिफिकेसनहरू हो, यिनीहरू पनि छालाकै क्याटेगोरीमा पर्छ, छालाकै मोडिफिकेसन्सहरू हो भनेर भन्छ है त। र त्यतिसम्म हामीले पढ्यौँ। स्किन भनेको आउटर मोस्ट के भन्यौँ त? Complete covering of human body, largest organ of human body. यसको सर्फेस एरिया 1.5 देखि 2 मिटर स्क्वायर हो र बडी वेट अनुसार लगभग 12 देखि 15% ओगटेको हुन्छ। त्यो भनेको अलमोस्ट 4 केजी जस्तो पर्न आउँछ। र अब हामीलाई एक्जाममा सोध्ने भनेको यसको लेयर्सको बारेमा हो हैन। सबभन्दा बढी सोध्ने भनेको यसको लेयर्सहरू, कतिवटा लेयर्स हुन्छन् भनेर भन्छ। स्किनको हेर्दाखेरि है, स्किनको हेर्दाखेरि पहिला हामीले दुईटा लेयर्स भनेर पढ्थ्यौँ, अहिले बुकहरूले तीनटा लेयर्स भनेर राख्छ, तर हामीलाई एक्जाममा सोध्यो भने एटलिस्ट दुईटा लेयर्स नै लेख्नुपर्छ है। लेयर्स भन्यो भने हामीले मिनिमम पनि दुईटा लेयर्स त हुन्छ, यो दुईटा लेयर्स हुन्छ भनेर भन्नुपर्छ। एउटा इपिडर्मिस, अर्को डर्मिस भन्ने लेयर, अहिले हाइपोडर्मिस भन्ने पनि आएको छ तेस्रो लेयर भनेर। तर हामी चाहिँ हाम्रो पढ्दाखेरि चाहिँ कतिवटा लेयर भनेर पढ्नु पर्यो, दुईटा लेयर्स हुन्छ भनेर पढ्नु पर्यो है। स्किनको कतिवटा लेयर्स हुन्छ भन्नु पर्यो, दुईटा लेयर्स हुन्छ भन्नु पर्यो, एउटा इपिडर्मिस एउटा डर्मिस है। यहाँ हेर, यो एउटा छाला हो, यो एउटा छाला हो। यो माथिको भागलाई हामी इपिडर्मिस भन्ने भाग भन्छौँ, यो तलको भागलाई हामी के भन्छौँ, डर्मिस भन्ने भाग भन्छौँ। इपी भनेको कहिले पनि माथि, डर्मिस तल भयो। इपी भनेको जहिले पनि माथि, इपिडर्मिस भनेको माथि, डर्मिस भनेको तल। यसको तलपट्टि बोसोको फ्याटको लेयर हुन्छ, त्यसलाई हामी हाइपो भन्छौँ, हाइपो है। यो डर्मिस भन्ने भाग भयो। डर्मिसको माथिपट्टि कहिले पनि इपी, तलपट्टि कहिले पनि हाइपो भन्ने भाग हुन्छ। त्यही भएर यो भनेको बोसोको भाग हो, सबक्युटेनियस टिस्युहरूको भाग हो। त्यही भएर हामी यो भागलाई चाहिँ अहिलेको नगर्ने, हामी मेनली कतिवटा भाग हुन्छ भन्नु पर्यो, सुरुमा दुईटा भाग हुन्छ, इपिडर्मिस र डर्मिस भनेर भन्नु पर्यो, ठिक छ। ल हेर, इपिडर्मिस भन्ने भाग माथिको भाग हो। यो माथिको भाग पाँचवटा पत्र मिलेर बनेको छ, एउटा पत्र, दुईटा पत्र, तिनटा, चारवटा, पाँच, 1 2 3 4 5, पाँच पत्र मिलेर इपिडर्मिस बनेको छ। माथिको लेयर इपिडर्मिस, तलको लेयर डर्मिस। माथिको इपिडर्मिसको कुरा गर्ने हो भने यो पाँच पत्र मिलेर बनेको छ। कति पत्र मिलेर बनेको छ? पाँच पत्र मिलेर बनेको छ। यो एकदम हार्ड हुन्छ, वाटरप्रुफ लेयरहरू हुन्छ यसमा हैन। र सबभन्दा बढी चोट लाग्न सक्ने एरिया पनि इपिडर्मिस, चोट लाग्यो भने सबभन्दा पहिला इपिडर्मिसको लेयरहरू उडिरहेको हुन्छ हैन। इपिडर्मिसको लेयर के हुन्छ, चोटपटक लाग्छ र यो लेयरमा ब्लड सप्लाईहरू हुँदैन। त्यही भएर सितिमिति सामान्य खोस्टियो, हाम्रो कतै छिल्लियो, कतैपट्टि केही घाउ भयो, खट्टी भयो भने चाहिँ त्यहाँबाट सितिमिति ब्लिडिङ हुँदैन नि, किनभने इपिडर्मिसमा ब्लड सप्लाई हुँदैन। इक्जाममा सोध्छ इपिडर्मिसमा ब्लड सप्लाई हुन्छ कि हुँदैन भन्यो भने जहाँ ब्लड सप्लाई छैन त्यहाँबाट ब्लिडिङ हुँदैन, जहाँ नसा हुँदैन त्यहाँ दुखाइ हुँदैन। त्यही भएर सामान्य हाम्रो चाहिँ कतै एब्रेजन्सहरू भयो, कतै घिसियो भन्यो भने हाम्रो घाउबाट किन खुन आउँदैन त, इपिडर्मिसको लेयर मात्र उडेको हुन्छ, त्यही भएर आउँदैन, ठिक छ। भनेपछि इपिडर्मिस भन्ने बित्तिकै माथिको लेयर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, डर्मिस भन्ने बित्तिकै तलको लेयर रहेछ। अहिले हामीले पढ्ने भनेको इपिडर्मिसको बारेमा पहिला है त। इपिडर्मिसको बारेमा, इपिडर्मिस भन्ने बित्तिकै के बुझ्नु पर्यो त, आउटर मोस्ट सुपरफिसियल स्किनको सबैभन्दा बाहिरको लेयर हो। यो केबाट ओरिजिन हुन्छ भनेर एक्जाममा सोध्छ, एक्टोडर्म, मेजोडर्म, एन्डोडर्म केबाट ओरिजिन हुन्छ भन्यो भने ईबाट इपिडर्मिस। यो केबाट ओरिजिन हुन्छ त, एक्टोडर्मबाट। केबाट ओरिजिन हुन्छ त, एक्टोडर्मल ओरिजिन हुन्छ। यसको केबाट ओरिजिन हुन्छ भने हिजो मैले ब्लड भेसलहरू, हिजो मैले ब्लड केबाट भनेको थिएँ, मेजोडर्मबाट भनेको थिएँ हैन। त्यस्तै गरेर इपिडर्मिस केबाट हुन्छ भने यो पनि एक्जाममा एकदम हिट क्वेसन हो, एक्टोडर्मबाट हुन्छ। यो बाहिरपट्टिको लेयर हो, स्किनको सबैभन्दा मोस्ट सुपरफिसियल लेयर है। र आँखाले देख्न सकिने जो तिम्रो छाला देखिरहेछ त्यो भनेको सबै इपिडर्मिसहरू हो। Most superficial layer, most superficial layer. त्यसपछि भिजिबल लेयर पनि भन्छौँ यसलाई, most superficial layer and visible, आँखाले देख्न सकिने लेयर हो है। Most superficial layer and visible layer भनेको छालाको दुईटा लेयर हुँदो रहेछ, माथिपट्टिको लेयर इपिडर्मिस हुँदो रहेछ, एक्टोडर्मबाट बनेको हुँदो रहेछ र सबैभन्दा सुपरफिसियल भनेको सतहको लेयर र आँखाले मजाले देख्न सकिने, नाङ्गो आँखाले देख्न सकिने लेयर रहेछ है। ल, यो कुन इपिथेलियमले बनेको हुन्छ भनेर तिमीलाई एक्जाममा सोध्यो भने यो यस्तो यस्तो जमिनमा टाइल बिछाएको जस्तो, माइक्रोस्कोपमा हेर्ने हो भने जमिनमा टाइल एउटाको माथि अर्को खप्टिएको जस्तो, टाइल बिछाएको जस्तो, जमिनमा चिप्स टाइल भन्छ नि हामी होइन, मार्बलहरू बिछाएको जस्तो जमिनमा हो, चिप्लो मार्बल टाइल्स बिछाएको जस्तो देखिन्छ। त्यही भएर यो कस्तो लेयर हो भन्यो भने it is made of stratified है, यो पनि इक्जाममा सोधेको छ, कस्तो इपिथेलियम, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम है। सर यो भनेको के हो भन्यो भने स्क्वामस भनेको जमिनमा टाइल बिछाएको जस्तो, स्ट्राटिफाइड भनेको दुई तला वा दुई तला भन्दा बढी जस्तो है, यसको माथि तलाको माथि तला हैन, दुई तले तीन तले भन्छ नि हामी, यस्तो थपेको जस्तो, एउटा जमिनको टाइल माथि अर्को जमिनको टाइल खोप्टेको जस्तो, stratified layer, two or more than two layer हुन्छ यस्तो जमिनमा टाइल बिछा स्क्वामस आकारको। त्यही भएर यसमा कस्तो इपिथेलियम पाइन्छ, it is made of stratified squamous epithelium. कस्तो इपिथेलियम पाइन्छ, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। यसको टुप्पीमा, यसको यहाँ यसको सतहमा माथिपट्टि हेर्ने हो भने यो केराटिन भन्ने तत्त्व पाइन्छ। त्यही भएर केराटिनाइज्ड कि नन केराटिनाइज्ड भन्यो भने it is keratinized. त्यही कारणले गर्दा यो चाहिँ के हुन्छ त, एकदम हार्ड हुन्छ अनि वाटरप्रुफ हुन्छ है। त्यही भएर यहाँबाट हाम्रो छालाबाट भित्र केही कुरा पनि छिर्दैन। त्यही भएर यसले गर्दा के हुन्छ त, एकदम हार्ड हुन्छ, एकदम हार्ड हुन्छ अनि waterproof, hard and waterproof हुन्छ। तिमीलाई स्किनको कुन लेयर हार्ड र वाटरप्रुफ हुन्छ भन्यो भने सबभन्दा माथिको लेयर इपिडर्मिस है त। ल, माथिको लेयर इपिडर्मिस भनेपछि इपिडर्मिस सबभन्दा माथिको लेयर रहेछ, एक्टोडर्मबाट बनेको रहेछ, मजाले आँखाले देख्न सकिन्छ। कुन इपिथेलियमले बनेको छ त? स्ट्राटिफाइड स्क्वामस इपिथेलियमले, जमिनमा टाइल बिछाएको जस्तो एउटाको माथि अर्को खप्टिएको जस्तो भएको भएर स्ट्राटिफाइड शब्द दियौँ हामीले। र यसको माथिपट्टि केराटिन भन्ने तत्त्व उपस्थित छ। केराटिन भनेको डेड होइन, डेड टिस्युजहरू, डेड सेल्सहरू उपस्थित हुने भएको भएर होइन, त्यस्तो खालको इपिथेलियम हाम्रो केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम उपस्थित हुन्छ, जसले गर्दाखेरि यो हार्ड र के हुन्छ, हार्ड र तिम्रो चाहिँ वाटरप्रुफ हुन्छ। अब के हुन्छ, यसको मोटाइ कति हुन्छ भन्यो भने यसको मोटाइ ठाउँ अनुसार फरक फरक छ। यो छालाको मोटाइ ठाउँ अनुसार फरक फरक छ, यसको बारेमा अहिले कुरा गर्छु। त्योभन्दा पहिला यसमा ब्लड सप्लाई हुन्छ कि हुँदैन भन्यो भने तिमीलाई एक्जाममा सोध्छ इपिडर्मिसमा ब्लड सप्लाई हुन्छ कि हुँदैन भन्यो भने इपिडर्मिसमा no blood supply. This is very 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 important question. इपिडर्मिसमा blood supply हुँदैन, नो ब्लड सप्लाई। त्यही भएर यसलाई हामी ट्रु स्किन मान्दैनौँ होइन, मेन छाला भनेर यसलाई भन्दैनौँ हामी, डर्मिसलाई मेन छाला भन्छौँ, किनभने डर्मिसमा ब्लड सप्लाई, नर्भ सप्लाई हुन्छ। यसमा ब्लड सप्लाई, नर्भ सप्लाईहरू केही पनि हुँदैन। यस्तो शब्दलाई हामी के भन्छौँ, अभास्कुलर शब्द युज गर्छौँ है। तिमीलाई एक्जाममा सोध्छ इपिडर्मिस भास्कुलर हो कि अभास्कुलर भन्यो भने इपिडर्मिस जहिले पनि के भयो त, ब्लड सप्लाई हुँदैन, त्यही भएर अभास्कुलर हो भनेर भन्नु पर्यो है। It is avascular है त, it is avascular. ल, इपिडर्मिसमा तिमीलाई यहाँबाट एक्जाममा सोध्ने क्वेसन एउटा कुन ओरिजिन हो भनेर सोध्छ, कस्तो इपिथेलियम पाउँछ भनेर सोध्छ र ब्लड सप्लाई हुन्छ कि हुँदैन भनेर सोध्छ है त। यति कुरा पढिसकेपछि अब एपिडर्मिसको पत्रहरू 5वटा लेयर हुन्छ भनेर भन्यौँ हामीले है। एपिडर्मिस भन्ने लेयरको कतिवटा सब लेयर हुन्छ त, एपिडर्मिस भन्ने लेयरको कतिवटा सब लेयर हुन्छ त भनेको यो एपिडर्मिस यहाँदेखि यहाँसम्म छ, यसको 5वटा लेयर हुन्छ, 3 4 5 है। अहिले म भन्छु 5वटा लेयर हुन्छ। ल हेर, यो 5वटा लेयर सब लेयर है, सब लेयर यो सबभन्दा सुरु यो भयो सब लेयर है। यो छाला हो भने यो एउटा लेयर, दुईटा लेयर, तीनटा लेयर, चारवटा लेयर, यो 5वटा लेयर, यो 5वटा लेयर भयो छालाको। सबभन्दा माथिको लेयरलाई हामी कहिले पनि छालालाई हामी स्ट्र्याटम भन्ने शब्दले सम्बोधन गर्छौँ। स्ट्र्याटम कर्नियम, त्यसपछि स्ट्र्याटम लुसिडम, त्यसपछि स्ट्र्याटम ग्रानुलोसम, त्यसपछि स्ट्र्याटम स्पाइनोसम, त्यसपछि स्ट्र्याटम ब्यासली। है त। यसरी छालाको एपिडर्मिसको कति लेयर, छालाको लेयर होइन, एपिडर्मिसको माथिपट्टिको तलपट्टि योभन्दा तल अब के छ त, डर्मिस छ होइन, माथि एपिडर्मिस यहाँसम्म फैलिएको छ। एपिडर्मिसको कतिवटा लेयर छ भन्यो भने एपिडर्मिसको 5वटा लेयर छ। सबभन्दा माथिको लेयर स्ट्र्याटम कर्नियम, सबभन्दा तलको लेयर स्ट्र्याटम ब्यासली। सर मलाई सम्झिन गाह्रो भयो, हामीले पढ्दा चाहिँ कन्ट्री लुक्स आफ्नो आफ्नो तरिका हो, जसरी पढे पनि हुन्छ। कन्ट्री लुक्स ग्रिन सिन्स भाद्र भनेर पढ्थ्यौँ। कन्ट्री लुक्स ग्रिन सिन्स भाद्र भनेको हरियो हरियो महिना चाहिँ कहिले भाद्रलाई मान्छौँ भनेर पर्छ। सीबाट कर्नियम, एलबाट लुसिडम, जीबाट ग्रानुलोसम, एसबाट स्पाइनोसम, बीबाट ब्यासली। यसरी हामीले पढ्थ्यौँ। सबभन्दा बाहिर लेयर कर्नियम, सबभन्दा भित्र लेयर ब्यासली, त्यसपछि कर्नियम पछि लुसिडम आउँछ, ग्रानुलोसम आउँछ, स्पाइनोसम आउँछ र ब्यासली लेयर आउँछ। यति 5वटा लेयर हुन्छ, सब लेयर हुन्छ एपिडर्मिसको, ठिक छ। ल हेर है, दुईटा हाम्रो शरीरको एउटा यस्तो भागहरू छन्, दुईटा यस्तो शरीरको भाग जहाँ चाम्रो छाला छ। चाम्रो छाला भनेको मोटो छाला छ, त्यो छालाहरूको भाग भनेको पाम र सोल हो। के हो त? पाम र सोल। हत्केला र पैतलाको दुईटा छालाहरू यस्तो छालाहरू हुन् जो हाम्रो छाला सबैभन्दा मोटो छाला भनेर त्यसलाई मान्छन्। के छाला मान्छन्? हाम्रो शरीरको सबैभन्दा चाम्रो मोटो छाला, थिक स्किन र थिन स्किन दुई प्रकारको स्किनलाई हामी डिभाइड गर्न सकिन्छ। मोटो छाला सबैभन्दा बढी कहाँ हुन्छ हाम्रो शरीरको भन्यो भने पाम र सोलमा हुन्छ। हो, त्यो पाम र सोलमा किन मोटो हुन्छ भन्दा किनभने त्यसको इपिडर्मिसमा पाँचवटा लेयर हुन्छ। कतिवटा लेयर हुन्छ? पाँचवटा लेयर हुन्छ, त्यही भएर त्यो मोटो हुन्छ हैन। तर अरू अन्य शरीरको भागमा हत्केला र पैतला बाहेक अन्य शरीरको भागहरू त्यति मोटो, त्यति चाम्रो, त्यति मोटो हुँदैनन्, किनभने त्यसमा यो एउटा लेयर उपस्थित हुँदैन। त्यो लेयरको नाम के हो? स्ट्राटम लुसिडम। यो लेयर नभएपछि के भयो त? चारवटा मात्र लेयर भयो नि त, 1 2 3 4, जसले गर्दाखेरि स्किन पातलो हुन्छ। त्यही भएर थिक स्किन र थिन स्किनको फरक के हो भनेर तिमीलाई एक्जाममा सोध्यो भने सर थिक स्किन भनेको हाम्रो हत्केला र पैतलामा पाइन्छन्, त्यो हत्केला र पैतलाको छालाको इपिडर्मिस मोटो हुन्छ, त्यसमा पाँचवटा लेयर हुन्छ। अन्य शरीरको छालाहरूमा कतिवटा लेयर हुँदो रहेछ त? अन्य शरीरको छालामा कतिवटा लेयर हुँदो रहेछ त? अन्य शरीरको छालामा चारवटा मात्र लेयर हुन्छ, यो लुसिडम भन्ने लेयर हुँदैन, त्यही भएर तिनीहरू पातलो हुन्छन्। त्यही भएर थिक स्किन र थिन स्किनमा फरक के हो भन्यो भने थिक स्किनमा पाँचवटा पत्र हुन्छन्, थिन स्किनमा चाहिँ जम्मा चारवटा पत्र हुन्छन्, लुसिडम भन्ने पत्र हुँदैन। ठिक छ, यहाँसम्म बुझ्या हो? ल, भनेपछि इपिडर्मिसको पाँचवटा लेयरहरू हामीले पढ्यौँ, स्ट्राटम कर्नियम, लुसिडम, ग्रानुलोसम, स्पाइनोसम र ब्यासली। ल, यिनीहरूको बारेमा महत्त्वपूर्ण पोइन्टहरू के के हेरौँ है त। ल, यहाँसम्म भयो, पाँचवटा लेयर भयो बेटा, अगाडि बढौँ, सक्यो क्लास। ल, अब त्यसो भए सबभन्दा पहिला कर्नियमको विशेषता के हो? इक्जाममा आयो भने यहाँबाट इक्जाममा अब तिमीलाई त कतिवटा लेयर भनेर सोध्छ, त्योभन्दा पहिला तिमीले थाहा पाउनु पर्ने कर्नियमको विशेषता चाहिँ के हो है। मैले फेरि यही साइडमा यही चित्र ड्र गरेँ, पाँचवटा पत्र हुन्छ। अहिले हामी थिक स्किनमा छौँ, ल हेर है त, 1 2 3 4 5 हैन। सबभन्दा माथिको लेयर, पहिलो लेयर के हो त? स्ट्राटम कर्नियम है, स्ट्राटम कर्नियम लेयर। इक्जाममा तपाईलाई सोध्ने भनेको इक्जाममा के हो त है, तलका मध्ये इपिडर्मिसको कुन लेयरलाई हर्नी लेयर भनेर चिनिन्छ भनेर एक्जाममा सोध्छ है। तलका मध्ये स्ट्राटम कर्नियमलाई के भनेर चिनिन्छ? हर्नी लेयर है। के भनेर चिनिन्छ? हर्नी लेयर है, हर्नी लेयर भनेर चिनिन्छ है, हर्नी लेयर भनेर चिनिन्छ। यसमा चाहिँ के हुन्छ त? यसको माथिपट्टि सतहमा केराटिनहरू, यसको माथिपट्टि सतहमा के हुन्छन् त? केराटिनहरू हुन्छन्। केराटिन भनेको के हो त? मरेको कोषहरू, डेड न्युक्लियस, साइटोप्लाज्म नभएको फ्ल्याट खालको सेल्सहरूलाई हामी के भन्छौँ त? के भन्छौँ त? तिम्रो केराटिन भन्छौँ। त्यही भएर स्ट्राटम कर्नियमलाई कुन लेयर भनिन्छ? हर्नी लेयर भनिन्छ। It contain के त? केराटिन। इक्जाममा सोध्छ केराटिन कुन लेयरमा उपस्थित देखिन्छ भन्यो भने चाहिँ केराटिन स्ट्राटम कर्नियममा देखिन्छ। अर्को मोस्ट कमनली सोध्ने, त्यही भएर यो लेयरलाई के पनि भनिन्छ? यो लेयर कस्तो के लेयर पनि हो? टफ स्किन, एकदम बाक्लो छाला, माथिपट्टिको छाला हुने भएको भएर यसलाई हामी के पनि भन्छौँ त? यसलाई हामी हर्नी लेयर पनि भन्छौँ। यसलाई हामी के भन्छौँ त? हर्नी लेयर पनि भन्छौँ है त। It is also called horny layer. ठिक छ। ल, नेक्स्टमा स्ट्राटम कर्नियमको माथि केराटिन हुँदो रहेछ। त्यसपछि दोस्रो महत्त्वपूर्ण लेयर कुन हो त? स्ट्राटम है, दोस्रो महत्त्वपूर्ण लेयरको नाम के हो त? स्ट्राटम लुसिडम है, स्ट्राटम लुसिडम है, लुसिडम। हामीले के भन्यौँ त? यो यस्तो लेयर हो जो मोटो स्किन, थिक स्किनमा मात्रै पाइन्छ, थिक स्किनमा मात्रै पाइन्छ। त्यो भनेको कहाँ कहाँ त? पाम एन्ड सोलमा, पाम एन्ड सोलमा। थिन स्किनमा पाइन्छ भन्यो भने थिन स्किनमा पाइँदैन है। स्ट्राटम लुसिडम भन्ने लेयर यस्तो पत्र हो, यो पत्र चाहिँ केमा पाइन्छ? थिक स्किनमा पाइन्छ, थिन स्किनमा पाइँदैन है। यो पनि इक्जाममा सोध्छ। तिमीलाई सबभन्दा पहिला सोध्ने भनेको हर्नी लेयर भनेर कुन लेयरलाई चिनिन्छ? स्ट्राटम कर्नियम। अनि त्यसपछि तिमीलाई सोध्ने कुन लेयर थिक स्किनमा पाइन्छ, थिन स्किनमा पाइँदैन भन्यो भने स्ट्राटम लुसिडम। थिक स्किन भनेर कहाँकोलाई भन्छ भन्यो भने हत्केला र पैतला, पाम एन्ड सोल मात्रै है, पाम एन्ड सोलमा है त। ल, यहाँसम्म भयो, बुझ्यो? यहाँसम्म क्लियर छ? दोस्रो लेयरसम्म बुझ्यो। अब तेस्रो लेयरमा जाउँ है, अब तेस्रो लेयरमा जाउँ। तेस्रो लेयरलाई हामी स्ट्राटम ग्रानुलोसम भनेर भन्छौँ। के भन्छौँ? स्ट्राटम ग्रानुलोसम। यो लेयरको विशेषता के हो भन्दाखेरि यो लेयरमा ग्रान्युल्सहरू, दानाहरू भेटिन्छन्। यो लेयर्स कस्तो देखिन्छ? दाना दाना भएको लेयर्स देखिन्छ, त्यही भएर यसलाई ग्रानुलर लेयर पनि भन्छ है। ग्रानुलोसम भनेको यसमा के भेटिन्छ त? यसमा केराटोहाइलिन ग्रान्युल्सहरू, केराटिन बनाउने, यो केराटिन जो माथि सतहमा देखिएको थियो नि, यो केराटिन बनाउने दानाहरू यो लेयरमा भेटिन्छ, त्यही भएर यसलाई ग्रानुलोसम लेयर भनेको हो। के भन्छ? यसमा ग्रान्युल्सहरू भेटिन्छन् है। It has के त? केराटोहाइलिन ग्रान्युल्स भनेर भन्छ। याद भए ठिक छ, नभए पनि इक्जाममा कहिले सोध्ने होइन, त्यही पनि थाहा पाइ चाहिँ राख, विशेषता लेख्नु पर्यो भने लेख्ने। यसमा ग्रान्युल्सहरू, दानाहरू भेटिने भएको भएर, केराटोहाइलिन ग्रान्युल्सहरू भेटिने, केराटिन बनाउने ग्रान्युल्सहरू भेटिने भएको भएर त्यसलाई हामी के भन्छौँ? के अरे ग्रानुलोसम लेयर भनेर भन्छौँ, ठिक छ। ल त्यसपछि चौथो भाग भनेको के रहेछ, चौथो लेयर भनेको के रहेछ त? स्ट्र्याटम स्पाइनोसम है, स्ट्र्याटम स्पाइनोसम। स्पाइन भन्ने बित्तिकै काँडा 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 जस्तो निस्केको हुन्छ नि, स्पाइन त होइन, स्पाइनको हड्डीहरू हो। त्यस्तै स्ट्र्याटम स्पाइनोसम भनेको हाम्रो छालाको सबैभन्दा बढी एक्टिभ लेयर हो है, सबैभन्दा बढी एक्टिभ लेयर हो। त्यही भएर यसको यो हेर्दाखेरि यस्तो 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 काँडा बिजाउने जस्तो देखि, यस्तो यस्तो काँडा काँडा जस्तो लेयर देखिन्छ। त्यही भएर स्ट्र्याटम स्पाइनोसमलाई हामी के पनि भन्छौँ त? Prickle layer, PRICKLE, prickle layer इक्जाममा सोधेको छ। इपिडर्मिसको कुन लेयरलाई हर्नी लेयर भनिन्छ? कर्नियमलाई। कुन लेयरलाई प्रिकल भनिन्छ? स्पाइनोसम। स्पाइन भनेको काँडा जस्तो, काँडा भनेको प्रिकल है, प्रिकल लेयर है, प्रिकल लेयर। ल प्रिकल लेयर यो हाम्रो मोस्ट एक्टिभ लेयर हो, मोस्ट एक्टिभ लेयर है। यो पनि इक्जाममा सोध्न सक्छ। सबैभन्दा मोस्ट एक्टिभ लेयर भनेको कुन हो त? स्पाइनोसम हो। र यो लेयरको विशेषता के हो भन्यो भने यसमा दुईटा महत्त्वपूर्ण कोषहरू पाइन्छन्। यसमा दुईटा कुरा पाइन्छन्। एउटा यो एउटा महत्त्वपूर्ण कोष पाइन्छ, यो महत्त्वपूर्ण कोषको नाम हो ल्याङ्गरह्यान्स सेल्स। स्पाइनोसम लेयरमा के पाइन्छ भन्यो भने स्पाइनोसम लेयरमा ल्याङ्गरह्यान्स सेल्स पाइन्छ। के पाइन्छ? ल्याङ्गरह्यान्स सेल्स। हिजो पनि मैले रगतमा पढाएको थिएँ ल्याङ्गरह्यान्स। यो एउटा लेयर, दुईटा लेयर, तीनटा, हामी चौथोमा यहाँ पुगेका छौँ, चौथोमा पुगेका छौँ है त। ल यो ग्रान्युल्स लेयर सकाएपछि चौथोमा पुगेका छौँ हामी यो लेयर, ल स्पाइनोसम लेयर। It has के त? It has के भने मैले Langerhans, it has Langerhans cells है, it has Langerhans cell है। ल्याङ्गरह्यान्स सेल भनेको के भनेको थिएँ हिजो मैले? के भन्छ, नराम्रो कुरालाई खाइदिने राम्रो राक्षस। हाम्रो छालामा छिरेको रगतमा छिरेको नराम्रो कुराहरूलाई खाइदिएर छालालाई सुरक्षित राख्छ। त्यही भएर त्यसलाई हामी के भन्छौँ? ल्याङ्गरह्यान्स सेल अथवा डेन्ड्राइटिक सेल भनेर हिजो पढाएको थियो नि, फ्यागोसाइटिक सेल भन्ने नराम्रो कुरालाई खाइदिएर के भन्छ त? सुरक्षित राख्ने काम गर्छ। त्यही भएर ल्याङ्गरह्यान्स सेल अथवा डेन्ड्राइटिक सेल जे भने पनि त्यो कुन लेयरमा उपस्थित रहेछ त? डेन्ड्राइटिक सेल कुन लेयरमा उपस्थित रहेछ त? त्यो केमा उपस्थित रहेछ त? स्पाइनोसम लेयरमा। कुन लेयरमा उपस्थित रहेछ? स्पाइनोसम लेयरमा है। त्यसलाई हामी म्याक्रोफेजेस भनेर भन्छौँ नि, राम्रो राक्षस, राम्रो नराम्रो कुरालाई खाइदिएर त्यो कोषलाई, त्यो सेललाई चाहिँ सुरक्षित राख्ने काम गर्छ है त, त्यसलाई सुरक्षित राख्ने काम गर्छ। ल यसपछि अब हामीले यति कुरा थाहा पाइसकेपछि अब अन्तिम एउटा महत्त्वपूर्ण लेयर, यो भित्री लेयरलाई हामी के भन्छौँ त? स्ट्र्याटम ब्यासली भनेर भन्छौँ। के भन्छौँ त? अन्तिम लेयर, पाँचौं नम्बरको लेयरलाई हामी के भन्छौँ त? स्ट्र्याटम ब्यासली, सबैभन्दा भित्री लेयर, बेस भनेको सबैभन्दा तल, त्यही भएर नाम ब्यासली राख्यो, स्ट्र्याटम ब्यासली भन्यो। यसलाई हामी यो लेयर, यो सबभन्दा सुरुमा थाहा छ छालामा एउटा लेयर हुन्छ, यो पलाएपछि माथि अर्को लेयर, यो पलाउँछ माथि अर्को, पलाउँदै पलाउँदै माथि माथि जाने, पुरानो कोष माथि माथि सर्छ, नयाँ कोष, यसले नयाँ नयाँ कोष बनाउँछ, नयाँ आफूसित राख्छ, पुरानोलाई माथि माथि सार्दै गर्छ। भनेपछि यसले अरू लेयरलाई जन्म दिने रहेछ, यसले अरू लेयरलाई के दिने रहेछ त? जन्म दिने रहेछ। त्यही भएर यो जन्म दिने भएको बेला यसलाई जर्मिनेटिङ, इक्जाममा सोधेको छ कुन लेयरलाई जर्मिनेटिङ लेयर भन्छ। जर्मिनेटिङ भनेको पलाउने अथवा अरूलाई बनाउने, बच्चा बनाउने भने जस्तै यसलाई त्यही भएर स्टेम सेल्स भएको लेयर, स्टेम सेल लेयर पनि भन्छ। स्टेम सेल भनेको मेन बिउ भएको लेयर कुन हो त? स्ट्र्याटम ब्यासली। त्यही भएर यसलाई जर्मिनेटिङ लेयर भनेर पनि चिनिन्छ। के भनेर चिनिन्छ? यो लेयरलाई जर्मिनेटिङ, यो लेयर पलाउने भएको भएर जर्मिनेटिङ लेयर अथवा स्टेम सेल लेयर। र यसको विशेषता, महत्त्वपूर्ण विशेषता यो पलाउनुको साथसाथै यसमा एउटा महत्त्वपूर्ण कोष हुन्छ, यसमा एउटा महत्त्वपूर्ण कोष हुन्छ है। यो महत्त्वपूर्ण कोषको नाम के हो त? It has melanocyte है। मेलानोसाइट भनेको के हो त? छालालाई कलर दिने एउटा कोष हो जसले मेलानिन प्रोड्युस गर्छ। जसले के प्रोड्युस गर्छ? मेलानिन प्रोड्युस गर्छ। मेलानिन भनेको छालालाई कलर दिने है। यसले के दिन्छ? छालालाई कलर दिने कोषको नाम हो मेलानोसाइट। त्यो मेलानोसाइट मान्छे गोरो कि कालो भन्ने कुरा डिटरमाइन गर्छ। त्यो मेलानोसाइट्सहरू कुन लेयरमा उपस्थित छन् त? त्यो मेलानोसाइट्सहरू कहाँ उपस्थित छन् त? तिम्रो ब्यासली लेयरमा उपस्थित छन्। It has melanocyte that produce melanin हैन, that produce के त? मेलानिन, जसले के दिन्छ त? स्किनमा कलर दिन्छ है त। त्यही भएर मेलानोसाइट भएको लेयर पनि कुन हो त? तिम्रो स्ट्र्याटम ब्यासली है, स्ट्र्याटम ब्यासली लेयर है, स्ट्र्याटम ब्यासली लेयर हो है त। त्यही भएर पाँचवटा महत्त्वपूर्ण एपिडर्मिसको लेयरहरू के के हुन्? Stratum corneum, country, lux, green, since, Bhadra. Corneum, lucidum, granulosum, spinosum, basale. कर्नियमको विशेषता के? यसलाई हर्नी लेयर भनेर पनि चिनिन्छ। के भनेर चिनिन्छ? हर्नी लेयर भनेर पनि चिनिन्छ। सक्यो। के भन्छ? लुसिडमको विशेषता के? थिक स्किनमा प्रेजेन्ट हुन्छ, थिन स्किनमा प्रेजेन्ट हुँदैन। सक्यो। ग्रानुलोसम लेयरको विशेषता के? यसमा केराटोहाइलिन ग्रान्युल्सहरू हुन्छन् जसले चाहिँ केराटिन बनाउन मद्दत गर्छन्। स्पाइनोसम लेयर भनेको मोस्ट एक्टिभ लेयर हो, यसलाई हामी के पनि भन्छौँ? प्रिकल लेयर पनि भन्छौँ। यसमा ल्याङ्गरह्यान्स सेल्सहरू हुन्छ जसले चाहिँ नराम्रो कुरालाई खाइदिएर स्किनलाई सुरक्षित राख्छ। बेसली भनेको बाउ, बीबाट बेसली, बीबाट बाउ, यो स्टेम सेल्स लेयर अथवा जर्मिनेटिङ लेयर हो, किन अरूलाई पलाउने अथवा बनाउने लेयर भएको भएर यसलाई बेसली लेयर भन्छौँ। र यसको महत्त्वपूर्ण भनेको यसमा एउटा महत्त्वपूर्ण कोष हुन्छ, त्यसलाई मेलानोसाइट्स भन्छौँ, जसले छालामा कलर दिने तत्त्व मेलानिन निकाल्छ है त। यसरी इपिडर्मिसको पाँचवटा लेयरहरू हुन्छ। हजुर हो विपना है त। ल यहाँसम्म भयो। भनेपछि तिमीलाई मैले इक्जाममा सोधेँ थिन स्किनमा कतिवटा लेयर हुन्छ भने कतिवटा भन्छौ? अब थिन स्किनमा, थिक भनेन मैले, थिन स्किनमा एपिडर्मिसको कतिवटा लेयर हुन्छ भने कतिवटा भन्छौ थिन स्किनमा? Very good Sujita. Thin स्किनमा विमला चारवटा, भेरी गुड है। दिनेशले, रिजाजले सबैले चारवटा हुन्छ। भनेपछि कुन हुँदैन रहेछ त? स्ट्राटम लुसिडम भन्ने लेयर हुँदैन रहेछ। इक्जाममा एकदम इम्पोर्टेन्ट कुरा र डेली लाइफमा पनि आफूले थाहा पाउनु पर्ने कुरा, लुसिडम भन्ने लेयर हुँदैन रहेछ है त। ल तिमीलाई इक्जाममा मैले सोधेँ स्ट्राटम हर्नी लेयर भनेर स्ट्राटम कुन लेयरलाई चिनिन्छ भन्यो भने हर्नी लेयर भनेपछि जहिले पनि कर्नियमलाई चिनिन्छ। त्यस्तै गरेर तिम्रो जर्मिनेटिङ लेयर भनेपछि ब्यासलीलाई चिनिन्छ, ट्रिकल लेयर भनेपछि स्पाइनोसमलाई चिनिन्छ। यति कुरा चाहिँ जान्नु पर्यो, ठिक छ। ल अब इक्जाममा अर्को तिमीलाई सोध्न सक्ने, कहिलेकाहीँ सोधिदिन्छ तिमीलाई माल्फिजियन लेयर है, माल्फिजियन, यति धेरै लेयर पढ्यौँ हामीले, माल्फिजियन लेयर भनेर, माल्फिजियन लेयर भनेर, माल्फिजियन लेयर भनेर कुन लेयरलाई चिनिन्छ भनेर इक्जाममा सोधिदिन्छ। माल्फिजियन लेयर भनेर कुन लेयरलाई चिनिन्छ भनेर इक्जाममा सोधिदिन्छ। अलिकति दिमाग लगायो त, मैले पाँचवटा लेयर भने आफै एन्सर दिन सकिन्छ। पाँचवटा लेयर भने पाँचवटा लेयर मध्ये तिमीलाई सबैभन्दा महत्त्वपूर्ण लेयर जस्तो कुनै दुईटा महत्त्वपूर्ण लेयर तिमीलाई लाग्यो भने कुन कुन लेयर भन्ला जस्तो लाग्छ तिमीलाई? एउटा त नराम्रो कुरा खाइदिनेवाला लेयर इम्पोर्टेन्ट भयो, किन कोषमा त नराम्रो कुरा, सेलमा त नराम्रो कुरा धेरै छिर्छन्। अर्को भनेको त्यो सबैलाई जन्माउने लेयर त चाहियो चाहियो, त्यही भएर माल्फिजियन लेयर भनेर हामी लास्टको दुईटा लेयर, 4 नम्बर र 5 नम्बरको लेयर थियो नि, स्पाइनोसम लेयर र ब्यासली लेयर, स्पाइनोसम लेयर र ब्यासली लेयर, यो दुईटा नभई नहुने लेयर हुन्। किनभने एउटामा चाहिँ नराम्रो कुराहरू खाइदिने लेयर ल्याङ्गरह्यान्स सेल्सहरू छ, अर्को ब्यासली भनेको त सबैलाई बनाउने लेयर भयो, स्टेम सेल्स भएको लेयर भयो। त्यही भएर लास्टको दुईटा लेयरलाई हामी संयुक्त रूपमा के भन्छौँ? माल्फिजियन लेयर भनेर भन्छौँ। के भन्छौँ? माल्फिजियन लेयर है त, माल्फिजियन लेयर। ल सर हजुरले थिक स्किन त कहाँ कहाँ हुन्छ भन्नुभयो, थिक स्किन कहाँ कहाँ हुन्छ अरे? पाम र सोलमा हैन, पाम र सोलमा। थिन स्किन कहाँ हुन्छ? थिन स्किन सबै रेस्ट अफ the body, यो बाहेक अरू शरीरको जति पनि छालाहरू छन् सबैमा थिन स्किन हुन्छ। सबैभन्दा थिनेस्ट चाहिँ कहाँ हुन्छ? कहिलेकाहीँ इक्जाममा सोधिदियो अरे थिनेस्ट स्किन, पातलोमा पनि सबैभन्दा पातलो कहाँ कुन ठाउँमा हुन्छ थाहा छ कसैलाई? थिनेस्ट स्किन चाहिँ सबैभन्दा पातलो कहाँ हुन्छ? थिनेस्ट स्किन कहाँ हुन्छ? सबैभन्दा थिनेस्ट स्किन भन्यो भने सबभन्दा थिनेस्ट स्किन आँखाको आइलिड छ नि, आँखाको आइलिडमा हुन्छ, पेनिसमा हुन्छ है, कानको पछाडि हुन्छ। मेन एन्सर दिनु पर्यो भने आइलिडमा टिक लाउनु है। सबैभन्दा थिनेस्ट, सबैभन्दा पातलो स्किन चाहिँ कहाँ हुन्छ त? सबैभन्दा पातलो स्किन चाहिँ हाम्रो आइलिडमा है, आइलिडमा, पेनिसमा, कानको पछाडि भन्न मिल्छ धेरै ठाउँमा, तर सबैभन्दा पातलो चाहिँ आँखाको आइलिड है, सबैभन्दा पातलो स्किन हो। आफै फिल गर न, आँखाको माथि समात त कति पातलो छ नि छाला अरू ठाउँभन्दा होइन। ल है त, यतिसम्म भयो। र यसरी स्किन इपिडर्मिस एकचोटि तिम्रो अब कुनै कारणवश चोट लाग्यो अथवा कुनै कारणवश इपिडर्मिसको छाला उप्कियो भने कम्प्लिट बन्नको लागि कति समय लाग्छ इक्जाममा सोध्छ। स्किन टर्न ओभर टाइम भनेर पनि सोध्छ कहिलेकाहीँ, स्किन टर्न ओभर टाइम भनेर पनि सोध्छ कहिलेकाहीँ, अथवा तिमीलाई कहिले के सोध्छ स्किन डब्लिङ टाइम भनेर पनि सोधिदिन्छ, डब्लिङ टाइम भनेर पनि सोधिदिन्छ हैन। अथवा तिमीलाई इक्जाममा के सोध्छ कम्प्लिट रिजेनेरेसन अफ इपिडर्मिस हुन, कम्प्लिट रिजेनेरेसन अफ इपिडर्मिस हुन कति समय लाग्ला भन्यो भने के भन्नु पर्यो थाहा छ है? लिएर है त, स्किन टर्न ओभर टाइम अथवा डब्लिङ टाइम नर्मल रूपमा एपिडर्मिस झर्यो भने कति समय लाग्छ भन्न खोजेको। नर्मल रूपमा एपिडर्मिस झर्यो भने 27 दिनदेखि 40 दिनको समय लाग्छ। 27 दिनदेखि 40 दिनको समय लाग्छ। मिनिमममा 27 दिन, म्याक्सिमममा 40 दिन जस्तो लाग्छ। एभरेजमा लगभग लगभग 30 दिन जस्तो लाग्छ भनेर भन्छ है। एउटै एन्सर दिनु पर्यो भने लगभग एक महिना 30 दिन जस्तो लाग्छ, 27 देखि 40 दिनको। त्यही भएर हामी विकमा भन्नु पर्यो भने 4 हप्ता जस्तो भनेर भन्छौँ कहिले पनि है, 4 विक जस्तो लाग्छ भनेर भन्छौँ है त। 27 देखि 40 दिन लाग्छ, मिनिमममा 27 दिन, म्याक्सिमममा 40 दिनसम्म लाग्छ। त्यही भएर हामी एभरेजमा भन्नु पर्यो भने 30 दिन भन्छौँ अथवा हप्तामा भन्नु पर्यो भने 4 हप्ता जस्तो भनेर भन्छ है त। हप्तामा सोधिएको छ एकचोटि इक्जाममा कति हप्ता कति दिन यस्तो भनेर सोधिदिन्छ। यस्तो भयो भने चाहिँ रेन्जमा भन्नु पर्यो भने 27 देखि 40 दिन, एउटै मात्र उत्तर दिनु, म पछि क्वेसन पनि गराउँछु, 30 दिन। अनि हप्तामा भन्नु पर्यो भने 4 हप्ता है, हप्तामा भन्नु पर्यो भने 4 हप्ता है त। यहाँसम्म भयो, बुझियो। हामीले अहिलेसम्म के कुरा गर्यौँ त? लार्जेस्ट ओर्ग्यान हो भनेर कुरा गर्यौँ। यसको एरिया भनेको 1.5 देखि 2 मिटर स्क्वायर जस्तो हुन्छ, लगभग मानव शरीरको 12 देखि 15% ओगटेको हुन्छ हैन। अनि इपिडर्मिस भन्ने लेयर हुँदो रहेछ माथिपट्टि, त्यो एक्टोडर्मबाट बनेको हुँदो रहेछ। यसको थिक स्किनमा 5वटा लेयर, थिन स्किनमा 4वटा लेयर हुँदो रहेछ हैन। सबैभन्दा बाहिर लेयरलाई कर्नियम अथवा हर्नी लेयर भन्दो रहेछ, त्योभन्दा त्यसमा केराटिनहरू उपस्थित हुँदो रहेछन्। त्योभन्दा अलि भित्र लुसिडम हुन्छ जो थिक स्किनमा हुन्छ, थिन स्किनमा हुँदैन। त्यसपछि ग्रानुलोसम लेयर भन्ने त्यसमा ग्रान्युल्सहरू हुन्छन्। त्यसपछि स्पाइनोसम अथवा प्रिकल लेयर जो मोस्ट एक्टिभ लेयर हो, त्यसमा चाहिँ ल्याङ्गरह्यान्स सेल्सहरू हुन्छ। त्यसपछि ब्यासली लेयरभित्र बाउ जन्माउने सेल स्टेम सेल्स लेयर हो, त्यसलाई जर्मिनेटिङ लेयर पनि भन्छ। र ती 4 र 5 नम्बरको लागि हामी संयुक्त रूपमा के पनि भन्दो रहेछ, माल्फिजियन लेयर पनि भन्दो रहेछन्। र कम्प्लिट रिजेनेरेसन पलाउनको लागि लगभग लगभग 27 देखि 40 दिन लाग्छ। एभरेजमा भन्नु पर्यो भने 30 दिन, हप्तामा भन्नु पर्यो भने लगभग 4 हप्ता जस्तो। यहाँसम्म क्लियर भयो है? एमसिक्युजमा आयो भने गर्न सकिने, लेख्न सकिने क्वेसन यहाँसम्म ठिक छ? कसैलाई केही कन्फ्युजन छ? ल है, अब अगाडि बढौँ है। इपिडर्मिस सकायौँ। अब त्योभन्दा तल्लो भाग हेर है। यस्तो हुन्छ कि खासमा कस्तो हुन्छ भन्दाखेरि यो इपिडर्मिस भयो, हामीले 5वटा पत्र, एउटा, दुईटा, तीनटा, चारवटा अनि यो पाँचवटा, पाँचौँ नम्बर इपिडर्मिस सकेपछि यी यस्तो यस्तो खाल्डो हुन्छ। यो खाल्डोमा फेरि यस्तो खाल्डो डर्मिसको खाल्डो गएर मिसिन्छ अनि छाला जस्तो देखिने हो है। इपिडर्मिसको खाल्डो अनि डर्मिस त्यहाँबाट सुरुवात भयो। अब यो इपिडर्मिसको रिजेज भन्छ अनि यो डर्मिस स्टार्ट भयो है त। ल हेर, अब डर्मिस भन्ने भागमा पुग्यौँ हामी है। अब डर्मिस भन्ने भागमा पुग्यौँ। त्यही भएर अब हामी पढ्ने भनेको कसको बारेमा? डर्मिस भन्ने भागमा। अब हामी पढ्ने भनेको डर्मिसको बारेमा। इपिडर्मिस सकियो 5वटा लेयर। अब डर्मिस, यो तल्लो भागमा आयौँ, डर्मिस भन्ने भागमा। यो डर्मिस भन्ने भागको विशेषता के हो भन्दाखेरि है, विपना भन्यो भने अहिले हामीले 2 नै लाउने, 3 लेयर भन्न मिल्दैन स्किनको, अहिले 2 लेयर नै लाउने है, 2 लेयर। ल ल है, त्यसपछि यति भइसकेपछि डर्मिस भन्ने लेयर भनेको के भन्यौँ त हामीले भन्दाखेरि यो डर्मिस भन्ने लेयर इपिडर्मिसको तलपट्टिको लेयर, इनर लेयर हो, जो चाहिँ एक्टोडर्मबाट बन्छ कि मेजोडर्मबाट बन्छ भन्यो भने डर्मिस जहिले पनि बन्ने भनेको मेजोडर्मबाट है, मेजोडर्मबाट, एक्टोडर्मबाट इपिडर्मिस, मेजोडर्मबाट डर्मिस है। त्यसपछि यसमा थाहा पाउनु पर्ने कुरा के हो भन्दा यो डर्मिसमा नसाहरू, ब्लड भेसलहरू सबै हुन्छन्। इपिडर्मिसमा थियो त थिएन, इपिडर्मिसमा न नसा थियो न ब्लड भेसलहरू थियो, केही पनि थिएन। त्यही भएर डर्मिसमा नसा, ब्लड भेसल सबै हुने भएको भएर यसलाई हामी ट्रु स्किन भनेर भन्छौँ। इक्जाममा झुक्किन्छ तलको मध्ये कसलाई चाहिँ ट्रु स्किन भनिन्छ, इपिडर्मिस कि डर्मिस भन्यो भने सर डर्मिस, किनभने डर्मिसमा सम्पूर्ण कुराहरू उपलब्ध छ, नर्भ्सहरू, ब्लड भेसल्सहरू राम्रोसँग, हेयर्स, कपालहरू सबै कुराहरू मजाले फैलिएको छ, जुन कुरा इपिडर्मिसमा छैन। त्यही भएर डर्मिसलाई चाहिँ हामी के पनि भन्छौँ त, ट्रु लेयर पनि भन्छौँ, ट्रु स्किन लेयर पनि भन्छौँ। डर्मिसमा कस्तो देखिन्छ थाहा छ? यो इपिडर्मिस, यो डर्मिस, यहाँनिरबाट यसरी कपाल आएको हुन्छ हेर है त, यसरी कपालको कुपहरू यहीँबाट निस्केको हुन्छ माथिपट्टि, इपिडर्मिसभन्दा माथि। यो कपालको कुपभन्दा यो ठ्याक्क साइडमा यहाँनिर सिबासियस ग्ल्यान्ड, कपाललाई चमकपन दिने तरल पदार्थ निकाल्ने ग्रन्थि सिबासियस ग्ल्यान्डहरू हुन्छ। यता साइडपट्टि स्वेट, पसिना निकाल्ने ग्रन्थि स्वेट ग्ल्यान्ड हुन्छ। यो यसरी यसको प्वाल यसरी इपिडर्मिस छेड्दै माथि निस्केको हुन्छ है। यसरी यसलाई यो कपाललाई यसरी सपोर्ट गर्ने मसल्सहरू हुन्छन् अनि यहाँनिर नसाहरू हुन्छन्। यो नसाहरू भनेपछि डर्मिस यसरी कम्प्लिट हुँदो रहेछ। सब कुरा कहाँ छ त? डर्मिसमा छ। त्यही भएर स्वेट ग्ल्यान्ड पनि यहीँ छ, सिबासियस ग्ल्यान्ड पनि यहीँ छ, हेयर फोलिकल पनि यहीँ छ, नर्भ्सहरू पनि यहीँ छ। त्यही भएर एउटा कम्प्लिट प्याकेज जस्तो हुने भएको भएर यसलाई हामी ट्रु स्किन भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? ट्रु स्किन है। Dermis it is also called के त? True skin. It is also called true skin. यो पनि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन एमसिक्युजमा सोधेको। डर्मिस हाम्रो कुन लेयर हो त? इनर लेयर अफ स्किन हो, इनर लेयर अफ स्किन हो। केबाट ओरिजिन हुन्छ त? It is mesodermal in origin है, मेजोडर्मल ओरिजिन हुन्छ मेजोडर्मल ओरिजिन हुन्छ है। It is mesodermal origin. यो एकदम एकदम चाम्रो र इलास्टिक भएको लेयर हो है, छालाको एकदम चाम्रो टफ र इलास्टिक लेयर हो। It has के हुन्छ त? ब्लड भेसल है। It has blood vessel, hair follicle, blood भेसलहरू हुन्छन्, हेयर फोलिकल्सहरू हुन्छन्, नब्सहरू हुन्छन्, नबको एन्डिङहरू, नब एन्डिङ्सहरू हुन्छन्। त्यही भएर यसमा कम्प्लिट प्याकेज हुने भएको भएर यसलाई हामी के भन्छौँ? ट्रु स्किन भनेर भन्छौँ। स्वेट ग्ल्यान्डहरू हुन्छ हैन, स्वेट ग्ल्यान्ड, सिबेसियस ग्ल्यान्ड, सबै कुराहरू कहाँ उपस्थित छ त? डर्मिसमा उपस्थित छ। कहाँ उपस्थित छ त? डर्मिसमा। ल हेर है त, यो डर्मिसको कुरा गर्दैछौँ हामी। यो डर्मिसलाई मैले निकालेर हेरेँ भने यो पनि दुईटा लेयर देखिन्छ अरे। यसको माथि एउटा प्रकारको लेयर देखिन्छ, तल अर्को प्रकारको लेयर देखिन्छ अरे। माथिपट्टिको लेयरलाई हामी है टु लेयर हुन्छ अरे। डर्मिसको कति लेयर हुन्छ अरे? दुईटा लेयर हुन्छ अरे। डर्मिसको पनि दुईटा, जस्तै एपिडर्मिसको पाँचवटा भने जस्तो डर्मिसको पनि दुईटा लेयर हुन्छ अरे। माथिपट्टिको यो लेयरलाई हामी प्यापिलरी लेयर भन्छौँ। के भन्छौँ? प्यापिलरी लेयर भन्छौँ। यो प्यापिलरी लेयर, तलपट्टिको लेयरलाई हामी रेटिकुलर लेयर भन्छौँ। रेटिकुलर लेयर, माथिपट्टिको यो इपिडर्मिसको ठ्याक्कै तलपट्टिको लेयरलाई प्यापिलरी, त्योभन्दा तलकोलाई हामी रेटिकुलर लेयर भन्छौँ। यति डिटेलमा चाहिँदैन, थाहा पाइ चाहिँ राख। प्यापिलरी लेयर र रेटिकुलर लेयर भन्ने हुँदो रहेछ। माथिपट्टि लुज खालको तिम्रो चाहिँ इलास्टिक फाइबर्सहरू, कोलाजेन फाइबर्सहरू एकदम लुजली बसेको हुन्छ, एकदम लुज हुन्छ, त्यही भएर यसलाई प्यापिलरी लेयर। तलपट्टि चाहिँ एकदम टाइटली बसेको हुन्छ, यो लेयर्सहरू एकदम टाइट, यसमा भएको यो तिम्रो इलास्टिक फाइबर्सहरू एकदम टाइटली बसेको हुन्छ, त्यही भएर यो रेटिकुलर लेयर नाम राखेको। र विशेषता किन यो भन्नुभयो त हजुरले यो लेयरको बारेमा यति डिटेलमा भन्यो भने यो हेर है, ठिक्कै इपिडर्मिस यहाँनिर सकिन्छ। इपिडर्मिस सुरु भएपछि डर्मिसको यो सुरुवाती भाग छ नि, प्यापिलरी लेयरको माथिपट्टिको भाग, यसलाई हामी डर्मल प्यापिला भन्छौँ। प्यापिलरी लेयरको माथिपट्टिको यो यस्तो काँडा जस्तो बनाएँ नि मैले, यसलाई हामी के भन्छौँ? डर्मल प्यापिला भन्छौँ। र यही काँडा जस्तो लेयर हो तिम्रो फिङ्गर प्रिन्ट दिन्छौ नि तिमी, यो छाला यस्तै थम भन्छ नि, फिङ्गर प्रिन्ट भन्छ नि हाम्रो आजभोलि आधुनिक अफिसहरूमा, यो हातमा हेर त फिङ्गर प्रिन्ट भित्रपट्टि गोलो गोलो चक्रको ठ्याक्क भित्रपट्टि हुन्छ, यो भागलाई हामी डर्मल प्यापिला भन्छौँ। त्यही भएर फिङ्गर प्रिन्टमा, फिङ्गर प्रिन्ट होइन, फिङ्गर प्रिन्टमा कुन लेयर हो त फिङ्गर प्रिन्टको लेयर हाम्रो चिन्ने शरीरले भनेको अथवा हाम्रो मसिनले चिन्ने भनेको इपिडर्मिसको लेयर रहेछ कि डर्मिसको लेयर रहेछ भनेपछि सर फिङ्गर प्रिन्ट भनेको त तिम्रो यो प्यापिलरी लेयरको माथिपट्टिको यो काँडा जस्तो भाग रहेछ, जो यो ठ्याक्क हान्ने बित्तिकै ठ्याक्क चिन्छ, त्यसलाई हामी डर्मल प्यापिला भन्छौँ। त्यही भएर फिङ्गर प्रिन्टमा कुन लेयर युज हुन्छ भन्यो भने इपिडर्मिस कि डर्मिस, कुन लेयर युज हुँदो रहेछ फिङ्गर प्रिन्टमा है? फिङ्गर प्रिन्ट भनेपछि कुन लेयर हुँदो रहेछ, इपिडर्मिस कि डर्मिस? डर्मिसमा पनि कुन लेयर, प्यापिलरी लेयर कि रेटिकुलर लेयर? डर्मिसमा पनि कुन लेयर, हामी एकदम मजाले सबै क्वेसन गर्न सकिन्छ जस्तो भएपछि डर्मिसमा कुन लेयर, प्यापिलरी लेयर कि reticular layer? Very good, papillary layer. Papillary लेयरको पनि कुन भाग त? यो माथिपट्टिको काँडा जस्तो भाग, यसलाई डर्मल प्यापिला भन्छौँ हामी। डर्मिसको भाग भएको भएर डर्मल, प्यापिलरी भाग भएर प्यापिला, डर्मल प्यापिला। यति पढ्यो भने अलमोस्ट सबै कुरा क्लियर हुन्छ है त। ल यहाँसम्म बुझियो। डर्मिस भनेको ट्रु स्किन रहेछ, इनर लेयर अफ स्किन रहेछ, मेजोडर्मल ओरिजिन रहेछ, यसमा ब्लड भेसल, हेयर फोलिकल्सहरू, सिबेसियस ग्ल्यान्ड, स्वेट ग्ल्यान्ड सबै उपस्थित हुँदो रहेछन्, त्यही भएर यसलाई ट्रु स्किन भन्यौँ। र यसको दुईटा भाग हुँदो रहेछ, माथिपट्टि पापिलरी, तलपट्टि रेटिकुलर लेयर। प्यापिलरी लेयर माथि एकदम लुजली बसेको भएर इलास्टिक फाइबरहरू, त्यसलाई हामी प्यापिलरी भन्छौँ। तलपट्टि चाहिँ के छ, टाइटली बसेको छ। र प्यापिलरी लेयरको विशेषता भनेको यसको माथिपट्टि एउटा लेयर, एउटा पार्ट छ, त्यसलाई डर्मल प्यापिला भन्छौँ, जो चाहिँ फिङ्गर प्रिन्ट दिँदाखेरि युज हुने भाग हो। त्यही भएर फिङ्गर प्रिन्टमा चाहिँ हाम्रो डर्मल प्यापिलाको सबै मान्छेको फरक फरक स्ट्रक्चर हुन्छ, त्यही चिन्ने हो है त। ल यहाँ भइसकेपछि एपिडर्मिसको बारेमा थाहा पायौँ हामीले, डर्मिसको बारेमा बेसिक जानकारी लियौँ। त्योभन्दा तल के हुन्छ त सर भन्यो भने योभन्दा तल बोसो सबक्युटेनियस फ्याटहरू हुन्छन्, योभन्दा तल सबक्युटेनियस फ्याट हुन्छन्। त्यही भएर अर्को त्योभन्दा तलको लेयरलाई हामी हाइपोडर्मिस, त्यही भएर आजभोलि बुकहरूले तिनवटा लेयरसम्म हुन्छ। तल पहिला चाहिँ हामी सबक्युटेनियस लेयर भनेर भन्थ्यौँ, अहिले चाहिँ हाइपोडर्मिस नाम राखेपछि हाइपोडर्मिस। त्यही भएर स्किनको कतिवटा लेयर हुन्छ भन्यो भने वास्तवमा अहिले भन्दाखेरि हामीले तिनवटा नै भन्दा राम्रो हो, तर इक्जाममा आयो भने पहिलाकै हामीले अहिलेसम्म पनि हामीले पुरै पुनर्रूपमा परिवर्तन गरेको छैन, त्यही भएर दुईटा नै भन्ने, एपिडर्मिस र डर्मिस चाहिँ सधैँलाई कन्स्ट्यान्ट भयो, हाइपोडर्मिस चाहिँ सबक्युटेनियस फ्याटको लेयर पछि थपेको लेयर है त। It contain, हाइपोडर्मिसमा के हुन्छ त, it contain subcutaneous है, it contain सबक्युटेनियस फ्याट्सहरू है। It connect, यसले कसलाई कसलाई जोड्छ त, it connect स्किनको डर्मिसदेखि स्किनलाई टु, त्यसको तलपट्टि के छ त अब फ्यासियाहरू छ, बोनहरू छ, मसल्सहरू छ, त्यही भएर फ्यासिया भनेको कभरिङ हैन, फ्यासिया बोन्सहरूसँग जोड्छ एन्ड मसल्सहरूसँग है। यसको तलपट्टि मासु, मासुको तलपट्टि हड्डी छ, त्यही भएर यसले जोड्ने काम गर्छ है त। ल, it contain skin to fascia हैन अफ बोन मसल र बोन र मसलको माथिको कभरिङसम्म जोड्ने काम गर्छ तिम्रो स्किनलाई अथवा डर्मिसलाई। त्यही भएर यसको नाम हाइपोडर्मिस राख्यो है त। ल, त्यही भएर यसको नाम के राख्यो त? हाइपोडर्मिस राख्यो। यसको मेन काम भनेको के हो त? यसले फ्याट स्टोर गर्छ। यसले के गर्छ? फ्याट स्टोरेज गर्छ। यसले के गर्छ त? फ्याट स्टोर गर्छ। फ्याट स्टोर भएकै कारणले यति यो कस्तो लेयर हो भन्दा चप्पल लागेको जस्तो कस्तो हुन्छ भन्दाखेरि यो लेयरमा फ्याट यति धेरै हुन्छ कि तिम्रो शरीरभित्रको तापक्रम रगतबाट हो नि त होइन, रगतको तापक्रम शरीरभित्रको तापक्रम चाहिँ यो हिट चाहिँ बाहिर निस्किन पाउँदैन। किन? यो बोसोले यो तिम्रो घिउ जमे जस्तै यहाँ बोसो जमेको हुन्छ, यो बोसोले त्यो तापक्रमलाई बाहिर जान दिँदैन। त्यही भएर हाम्रो शरीरमा तापक्रम सितिमिति हाम्रो हिट लस, हाम्रो तापक्रम लस हुँदैन। त्यही भएर यसले के काम गर्यो त? फ्याट स्टोरेजको साथसाथै it provide insulation. यसले इन्सुलेसन भनेको तिम्रो चाहिँ हिट बाहिर जान प्रवाह हुन नदिने, हाम्रो शरीरलाई मेन्टेन गरेर राख्ने, हिट लस हुन नदिने, यस्तो विशेषता यसले देखाउँछ है। यसरी बुझ्नु पर्यो है त। त्यही भएर हाइपोडर्मिस भनेको फ्याट डिपोजिसन भएको लेयर हो। फिङ्गर प्रिन्ट कुनै पनि कन्डिसनमा सेम हुँदैन है, दुर्घटना आइडेन्टिकल एउटै ट्विन्स भयो भने पनि सेम हुँदैन, त्यस्तो हुन्छ। ल, यहाँसम्म भयो है त। हाइपोडर्मिसको बारेमा पनि हामीले जानकारी पायौँ है। भनेपछि इपिडर्मिस, डर्मिस र हाइपोडर्मिसको बारेमा भयो भने हामीले अलिअलि आइडिया पायौँ। कहिलेकाहीँ अब एक्जाममा यति कुरा तिमीलाई सोध्यो भने लेख्यौ, एमसिक्युजमा भयो भने पनि लायो, तर तिमीलाई कहिलेकाहीँ एक्जाममा फङ्सन अफ स्किन भनेर सोधिदिन्छ 2 नम्बरमा, अथवा define skin, write the function of skin र त्यसको पार्ट्स भनेर 5 नम्बरमा सोधिदियो भने त लेख्नु पर्यो। त्यही भएर फङ्सन अफ स्किन के के हो त भन्यो भने इन्सुलेसन भनेको तिम्रो चाहिँ त्यहाँबाट बाहिर जान नदिने, तिमीलाई एउटा कोठाभित्र, बन्द कोठाभित्र थुनेर ढोका लगाइदिएको, ढोका भनेको इन्सुलेसन जस्तो काम गर्यो कि केही कुरा पनि बाहिर निस्किन नदिने। पार्वती स्किनको टाइप आयो भने 2 नै लाउने, 3 नलाउने। हुन चाहिँ अहिले आएर 3 नै भन्छौँ हामी, तर पनि हामीले लाउँदाखेरि एमसिक्युजमा आउँदाखेरि 2 नै लाउने। मेन लेयर जम्मा एपिडर्मिस र डर्मिस हो। हाइपोडर्मिस भनेको फ्याटको लेयरलाई गर्ने कि नगर्ने भन्ने कुरा अहिले आएर बुकहरूले राख्न थाल्यो, पहिला राख्थेन कि, पहिला चाहिँ दुईटा लेयर नै भनेर पढ्थ्यौँ है त। त्यही भएर दुइटै लाउने, मेन एन्सर चाहिँ 2 भयो। लेख्दाखेरि चाहिँ डर्मिसको तलपट्टि हाइपोडर्मिस हुन्छ भनेर लेखिदिने। फङ्सन अफ स्किन है, स्किनको मेन फङ्सन के हो है, स्किनको मेन फङ्सन के हो? The main function of skin के होला त? सबभन्दा पहिलो काम त यसले प्रोटेक्सन, सबभन्दा पहिलो काम त यसले के गर्छ? प्रोटेक्सन गर्छ हैन। बाहिरबाट विकिरणहरू जो छ हाम्रो छालाभित्र छिर्न दिँदैन, त्यही भएर बाहिरबाट हार्मफुल रेडिएसनहरूबाट बचाउने काम भएको भएर यसको काम के हो त? प्रोटेक्सन। यसले के गर्छ त? हार्मफुल रेडिएसनहरूबाट, हार्मफुल किरणहरू, विकिरणहरूबाट, सूर्यको विकिरणहरूबाट बचाउँछ। हार्मफुल रेडिएसनहरूबाट के गर्छ त? प्रिभेन्ट गर्छ, प्रोटेक्ट गर्छ, हार्मफुल रेडिएसनबाट प्रोटेक्ट गर्छ। दोस्रो महत्त्वपूर्ण भनेको डिफेन्स। दोस्रो महत्त्वपूर्ण भनेको डिफेन्स। डिफेन्स भनेको सैनिकहरू फौजमा लडे जस्तै विभिन्न कीटाणुहरू हाम्रो शरीरभित्र छिर्न खोज्छन्, सो त्यो कीटाणुहरूलाई हाम्रो शरीरभित्र छिर्न दिँदैन, त्यही भएर एउटा डिफेन्स जस्तो काम गर्छ। के जस्तो काम गर्छ? डिफेन्स जस्तो। यो एउटा के भन्छ, यो बोर्डरमा खटाएको सैनिक जस्तो काम गर्छ, डिफेन्स जस्तो काम गर्छ। छितिमिति हाम्रो शरीरमा माइक्रो अर्ग्यानिजम्सहरूलाई प्रवेश गर्न दिँदैन। ठिक छ। हाम्रो शरीरको तापक्रम के गरिरहेछ त? बाहिरपट्टि हाम्रो शरीरको हिटलाई लस हुन दिएको छैन, त्यही भएर हाम्रो शरीरको के गरिदिएछ त? रेगुलेसन अफ बडी टेम्परेचर, हाम्रो शरीरको तापक्रम मिलाइदिएको छ, रेगुलेट गरिदिएको छ। त्यही भएर यसको main function regulation of body temperature है। पहिलो फङ्सन प्रोटेक्सन भयो, त्यस्तै गरेर डिफेन्स भयो, त्यस्तै गरेर बडी टेम्परेचर तापक्रम मिलाइदिने काम गर्छ हैन। स्किनले, लिभरले, लङ्सले, माउथले हाम्रो शरीरको तापक्रमहरू मिलाइरहेको हुन्छ कि है त। त्यसपछि अर्को के गर्छ त? यसले स्टोर गर्छ अरे। के को स्टोर गर्दा त अचम्मको कुरा, छालाले दुईटा कुरा त महत्त्वपूर्ण कुरा स्टोर गर्छ, एउटा त पानी, अर्को भनेको ग्लुकोज है। हाम्रो छालाको तलपट्टि फ्याटहरूसँग ग्लुकोजहरू पनि डिपोजिसन भएको हुन्छ, त्यही भएर मेनली चाहिँ यसले के गर्छ त? वाटरहरू, ग्लुकोजहरू स्टोर गरेर राखेको हुन्छ, भण्डारण गरेर राखेको हुन्छ आफू है त। ल, त्यसपछि अर्को हामीले सधैँ सुनिरहेको यसले एउटा कुन भिटामिनको सिन्थेसिसमा मद्दत गर्छ अरे? कुन भिटामिनको? 7 डिहाइड्रोक्सी कोलेस्टेरोललाई अल्ट्राभायोलेट रेजको प्रेजेन्टमा भिटामिन D3 बनाउँछ भनेर हामी पढ्थ्यौँ नि। भनेपछि यसले के भिटामिन डी को घाममा बसेपछि छालामा भिटामिन डी बन्छ भनेर भन्छौँ नि हामी, भिटामिन डी को सिन्थेसिस है। कुन भिटामिन? भिटामिन डी को सिन्थेसिस भयो। त्यसपछि 6 नम्बरमा अर्को यसले सेक्रेसन।
सेक्रेसन के के निकाल्छ त यसले भन्यो भने सर पसिना निकाल्छ, स्वेट ग्ल्यान्डले स्वेट निकाल्छ। सिबासियस ग्ल्यान्ड भन्ने हुन्छ जो छालाको किनार किनारमा, अहिले कपालको अहिले म पढाउँछु, त्यसले सिबम निकाल्छ। सिबम भनेको कपाललाई चमकपन दिने, हाम्रो शरीरको नेचुरल मोइस्चराइजर जस्तो काम गर्छ है त। सिबम भयो है त, सिबम भयो। ल यहाँसम्म भयो है। सेक्रेसन यसले स्वेट ग्ल्यान्डले स्वेट निकाल्छ, सिबासियस ग्ल्यान्डले सिबमहरू निकाल्छ। त्यस्तै गरेर यसमा नसाहरू हुन्छन्, त्यही भएर यसले सेन्सेसन हैन, छोएको, तातो चिसो, चिमोटेको नचिमोटेको सबै कुराहरू सेन्सेसनको कुराहरू भयो। त्यस्तै गरेर यसले एक्सक्रिसन, एक्सक्रिसन भनेको के के कुरा फाल्छ, नचाहिने कुरा शरीरमा भएको, छालाको माध्यमबाट पनि पसिनाको माध्यमबाट पनि युरिया केही हदसम्म, सोडियम क्लोराइड हैन, सल्ट भन्छ नि हामी, NaCl भन्छ, सोडियम क्लोराइडहरू, पानीहरू, पसिनाहरू, स्वेटहरू हाम्रो शरीरमा बढी भएको कुराहरू यसरी फाल्छ यसले छालाको माध्यमबाट हैन। त्यसै गरेर कुनै कुनै क्रिमहरू, छालामा लाउने क्रिमहरू हुन्छ नि, तपाईँको ढाड दुखिरहेको छ यो डिएफओ जेल लाउनु भन्छ नि हैन, कसरी भयो त्यसले, कसरी काम गर्यो त भन्दा छालाबाट भित्र छिर्यो भनेपछि छालाले के पनि काम गर्यो त अर्को महत्त्वपूर्ण काम त एब्जर्प्सन अफ ड्रग्सहरू हैन, एब्जर्प्सन अफ ड्रग्स, ड्रग्सहरू सामान्यतया सतहबाट लायो भने पनि ड्रग्सहरू सोस्ने काम, केमिकल्सहरू लायो भने अथवा क्रिमहरू लायो भने छालाले कसरी सोस्छ त, छालाको हेयर फोलिकल्स कहिले म भन्छु त्यसको बारेमा, त्यसरी भित्र छिर्छ भनेपछि यसले एब्जर्प्सन अफ ड्रग्सहरू पनि यसरी छालाको 8 9वटा फङ्सनहरू, सबै फङ्सन इम्पोर्टेन्ट हो, कुनै फङ्सन इम्पोर्टेन्स भन्ने छैन, हरेक फङ्सन चाहिँ महत्त्वपूर्ण छ यसमा है त। Protection, defence, body temperature regulation, स्टोरेजको काम गर्छ, एब्जर्प्सनको काम गर्छ, सेन्सेसनको काम गर्छ, एक्सक्रिसनको काम गर्छ, बनाउनमा सिन्थेसिस, भिटामिन डी सिन्थेसिसमा मद्दत गर्छ, यो सबै कुराहरू यसले गर्छ भनेर भन्नुभयो। 8 नम्बरको एक्सक्रिसन, एक्सक्रिसन भनेको फाल्ने, विकिरण, नराम्रो कुरा शरीरमा भएको नराम्रो कुरालाई फाल्ने, जस्तै सधैँ पिसाबले मात्र फाल्छ भन्ने छैन, पसिनाको माध्यमबाट पनि बाहिर जान्छ। एनए भनेको सोडियम, सिएल भनेको क्लोराइड, सोडियम क्लोराइडहरू, युरियाहरू, वाटरहरू है। डिफेन्स भनेको विभिन्न माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ नि तिम्रो शरीरभित्र इन्टर, जस्तै तिमीलाई तिम्रो शरीरमा जुम्रा छिर्न खोजिरहेको छ, सितिमिति जुम्रा छिर्न पाउँदैन, तिम्रो शरीरमा लुतो छिर्न खोजिरहेको छ, लुतोको कीटाणु छिर्न पाउँदैन, तिम्रो शरीरमा भाइरस छिर्न खोजिरहेको छ, सितिमिति घाउ खटिरा भएन भने छालाले छिर्न दिँदैन, छाला एकदम बाक्लो हुन्छ, छिर्न पाउँदैन, त्यही भएर डिफेन्सको काम गर्यो भनेर भनेको है त। यसरी स्किनको फङ्सन्सहरू थाहा पाउन जरुरी छ है। ल हेरौँ है त, दुई तीनवटा कुराहरू अरू पनि भन्छु म। यति भइसकेपछि यहाँ गयो 9 नम्बरको एब्जर्प्सन। तिमी छालामा क्रिम लाउँछौ, लोसन लाउँछौ मुखमा होइन, कति धेरै कुरा लाउँछौ, अथवा तिमीलाई मैले ढाड दुख्यो भनेर मैले के भन्छ डिएफओ जेलहरू दिएर आउँछु, तिमी लाउँछौ, त्यो छालाभित्र कसरी छिर्छ त, छालाले सोच्छ नि त त्यो ड्रग शरीरभित्र कसरी जान्छ भन्ने कुरा, त्यो पनि छालामा लगाइसकेपछि त्यो भित्र जाँदो रहेछ नि त, त्यही भएर त हामी लाउँदो रहेछौँ छालाको सतहमा। त्यही भएर छालाले त्यो ड्रग्सहरू मुखमा लाए पनि त्यो एब्जर्प्सन हुने, ढाडमा लाए पनि त्यो एब्जर्प्सन हुने, त्यो छालाहरूले त्यो क्रिमहरूलाई सोचिदिने काम गर्छ। त्यही भएर जति पनि औषधिहरू लायो मुखमा, क्रिमहरू लायो भने पनि त्यो एब्जर्प्सन गर्छ छालाले है त। ल भयो, 8 नम्बरको भने त मैले एक्सक्रिसनको बारेमा, फाल्ने बाहिर भयो मेटाम सक्यो। 2 नम्बर डिफेन्स भनेको तिम्रो कीटाणु माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ नि, माइक्रो अर्ग्यानिजम्स सानो सानो कीटाणुहरू जो शरीरभित्र छिर्न खोज्छन् त्यसलाई छिर्न दिँदैन, माइक्रो अर्ग्यानिजम्सलाई इन्टर गर्न दिँदैन, इन्टर गर्न दिँदैन है, भित्र छिर्न दिँदैन। 7 नम्बरको सेन्सेसन, सेन्सेसन त थाहा छ त, चिमोटेको तातो चिसो नसा छ नि त, डर्मिसमा नसा छ, त्यही भएर सेन्सेसन थाहा पाउँछ। सेन्स भनेको थाहा पाउनु होइन, सेन्स भनेको फिल हुनु, चिसो तातो चिमोटेको नचिमोटेको कसरी थाहा हुन्छ, तिम्रो त्यहाँ नसा छ त्यही भएर त थाहा हुन्छ, त्यही भएर सेन्सेसनको काम पनि गर्यो नसा भएको भएर है त। ल यति भयो है। यति भइसकेपछि अब थाहा पाउनु पर्ने दुई तीनवटा कुरा छ, हेर्नु है त, यहाँ हेर्नु है त, ल एकदम इम्पोर्टेन्ट हेर्नु। यो छाला है, यो छाला भयो, ल यो छाला भयो, यो माथिको इपिडर्मिस लेयर, तलको डर्मिस लेयर। माथिको इपिडर्मिसको कुरा छोडिदिनु, सम्झिनु, बिर्सिनु, अब तल डर्मिस सम्झिनु। डर्मिसमा के हुन्छ भन्दा यसरी हेयरको कुप, यो हेयरको कपाल है, हेयर फोलिकल, हाम्रो कपालको कुप निस्किएको हुन्छ। यो कपालको तल बेसमा यसरी यहाँनिर सिबासियस ग्ल्यान्डहरू हुन्छ। के हुन्छ? सिबासियस ग्ल्यान्डहरू हुन्छ। यो सिबासियस ग्रन्थीले के गर्छ त, सिबासियस ग्ल्यान्डले सिबम भन्ने तत्त्व निकाल्छ। त्यो सिबम भन्ने तत्त्वले के गर्छ भन्दाखेरि चाहिँ छालामा, यो कपालमा चाहिँ चमकपन दिने काम गर्छ। के गर्ने? कपाल चम्किलो हुनुको राज चाहिँ के रहेछ? सिबासियस ग्ल्यान्डले गर्दा रहेछ। यो साइडपट्टि पसिना निकाल्ने ग्रन्थि हुन्छ, यसरी पसिना बाहिर निस्किन्छ। यो के रहेछ? स्वेट ग्ल्यान्ड रहेछ। ध्यान दिएर हेर है, डर्मिसमा हुने यो स्वेट ग्ल्यान्ड रहेछ। यो के ग्ल्यान्ड रहेछ?
कपालसँगै चप्किएको सिबेसियस ग्ल्यान्ड रहेछ। के रहेछ? सिबेसियस ग्ल्यान्ड रहेछ। यो के रहेछ? कपालको कुप, हेयर फोलिकल रहेछ, हेयर फोलिकल रहेछ। र यो कपाललाई यसरी होल्ड समातेर राखेको हुन्छ एउटा पोजिसनमा। यसलाई हामी एउटा मसल भन्छौँ, यसलाई एरेक्टर पाइली, एरेक्टर यो नाम चाहिँ कण्ठै गर्नुपर्छ, एरेक्टर पाइली मसल हुन्छ। हेर त, यति कुराहरू चाहिँ याद गर, अरू कुरा याद नभए पनि। एउटा डर्मिसमा के के हुँदो रहेछ त? एउटा सिबेसियस ग्ल्यान्ड हुँदो रहेछ, एउटा सिबेसियस ग्ल्यान्ड हुँदो रहेछ, यतापट्टि सिबेसियस ग्ल्यान्डहरू हुँदो रहेछन्, छाला कपालसँगै चप्किएको कपाललाई चमकपन दिनको लागि हेयर फोलिकल हुँदो रहेछ, एउटा कपालको कुपहरू यसरी निस्केको हुँदो रहेछ, पसिना निक्लिने धेरै छन् यस्तो, मैले एउटा मात्र बनाएँ, स्वेट ग्ल्यान्डहरू हुँदो रहेछ। र यो कपाललाई सपोर्ट गर्ने साइडबाट यो हात जस्तो के हो त? यसको मसल हो। त्यो मसलको नाम के हो? एरेक्टर पाइली मसल। के मसल हो? एरेक्टर पाइली मसल। के मसल हो? एरेक्टर पाइली मसल है, एरेक्टर पाइली मसल। ल, यतिसम्म क्लियर छ, यहाँसम्म बुझियो। ल, यो सिबेसियस ग्ल्यान्डले के निकाल्छ? सिबम भन्ने तत्त्व निकाल्छ, सिबम प्रोड्युस गर्छ। के प्रोड्युस गर्छ? सिबम प्रोड्युस गर्छ। यो सिबमलाई हामी नेचुरल मोइस्चराइजर भन्छौँ। हाम्रो शरीरको नेचुरल मोइस्चराइजर भनेको के हो त? सिबम हो। कपाललाई चमकपन दिने काम गर्छ, मोइस्चराइजर युज गर्छ नि हामी, हो नेचुरल मोइस्चराइजरको रूपमा हामी कसलाई युज गर्छौँ त? केलाई युज गर्छौँ त? सिबमलाई युज गर्छौँ। कसलाई युज गर्छौँ त? सिबमलाई युज गर्छौँ है, सिबमलाई युज गर्छौँ। यो सिबेसियस ग्ल्यान्डको यो सिबम, यो सिबेसियस ग्ल्यान्ड कहाँ कहाँ एब्सेन्ट हुन्छ त? सिबेसियस ग्ल्यान्डहरू हाम्रो हत्केला र पैतलामा, पाम एन्ड सोलमा हुँदैन, थिक स्किन भएको ठाउँमा हुँदैन, याद राख है त। सिबेसियस ग्ल्यान्ड कहाँ उपस्थित हुँदैन? इक्जाममा सोध्ने क्वेसन। सिबेसियस ग्ल्यान्डले के निकाल्छ? सिबम निकाल्छ। यो चित्र ठ्याक्कै बनाए हुन्छ, एकदम काम लाग्ने कुरा हो है। सिबेसियस ग्ल्यान्ड कहाँ उपस्थित हुन्छ सर? यो थिक स्किनमा भनेको पाम र सोलमा हुँदैन, बाँकी सबै ठाउँमा हुन्छ, बाँकी सबै ठाउँमा हुन्छ। र सबैभन्दा धेरै कहाँ हुन्छ सर? एब्सेन्ट भन्नुभयो, अर्ध शरीरको सबै भागमा हुन्छ। सबैभन्दा धेरै चाहिँ कहाँ हुन्छ सिबेसियस ग्ल्यान्ड भन्यो भने हाम्रो कपालमा, माथि कपाल टाउकोमा, किन कपाल टाउकोमा कपाल धेरै छ, चमक पनि दिनु पर्यो। अर्को भनेको हाम्रो कपाल हुने ठाउँ भनेको एक्जिला, एक्जिला भनेको यो हाम्रो काखी भन्छ नि होइन, काख तलपट्टि काखी, यो तिम्रो आर्मपिट भन्छ नि होइन। एक्जिला भनेको आर्मपिटतिर तिम्रो यो हातको भित्रपट्टि जहाँ कपाल हुने ठाउँ एक्जिलातिर है, एक्जिलातिर। अर्को तिम्रो भनेको तिम्रो हुने भनेको फेसमा है, अरू बढी हुने भनेको फेसमा, अरू भागमा पनि हुन्छ तर यो भागमा चाहिँ अलि बढी हुन्छ है, यो भागमा चाहिँ अलि बढी हुन्छ। कपाल बढी भएको भागमा बढी हुन्छ, अभियसली सिम्पल लजिक नि। कपाल बढी भएको भागमा चमक पनि दिनु पर्यो, कपाललाई के भन्छ, कपाललाई ड्राई राख्नु भएन, त्यही भएर त्यो भागमा भगवानले नै त्यसरी बनाइदिएको हो अब है त। ल, सबैभन्दा धेरै कहाँ हुन्छ भन्यो भने तालुमा, स्काल्पमा, फेसमा, एक्जिलामा हुन्छ भने सबैभन्दा नहुँदै नहुने ठाउँ भनेको पाम र सोलमा हो। ठिक छ यहाँसम्म। ल, सिबेसियस ग्ल्यान्डको बारेमा हामीले बेसिक जानकारी पायौँ है। कहिलेकाहीँ चाहिँ के भइदिन्छ थाहा छ, यो सिबेसियस ग्ल्यान्डले सिबम निकाल्छ, यसरी कपालमा जान्छ नि त यो निकालेको चमक बन्दिनलाई, कहिलेकाहीँ यसको मुख ब्लक भइदिन्छ, निस्किने मुख, अनि यसलाई हामी पिम्पल भनेर भन्छौँ। निकालेपछि त्यो तिम्रो सेतो सेतो आउँछ नि, ओहो के के आयो, खिल आयो भन्छ नि हामी होइन। यो केही पनि नभए सिबेसियस ग्ल्यान्डको त्यो सिबम हो, त्यो सेतो सेतो भनेको त्यो ब्लक भएको बेला तिमीले निचोर्यो निस्क्यो त्यो बाहिर है त। त्यही भएर सिबेसियस ग्ल्यान्ड ब्लक भयो भने तिम्रो चाहिँ सिस्टहरू हुने अथवा तिम्रो चाहिँ यो एक्नेहरू आउने कन्डिसनहरू धेरै हुन्छ है त। र यसमा ब्याक्टेरियाले असर गर्छ, प्रोप्रियो ब्याक्टेरियामा त्यसपछि एक्नेहरू हुने हुन्छ है। यहाँसम्म भयो सिबेसियस ग्ल्यान्ड। तिमीलाई शरीरमा सोध्यो which of the following the natural moisturizer of human body भन्यो भने के भन्नु पर्यो? नेचुरल मोइस्चराइजर भन्यो भने एन्सरमा पनि सिबम लाउनु पर्यो। के लाउनु पर्यो? सिबम लाउनु पर्यो। ल, अब यो एरेक्टर पाइली मसलको बारेमा भन्छु है त म। एरेक्टर पाइली मसल जो छ, यो एरेक्टर पाइली मसलले के गर्छ त, यो कपाललाई होल्ड गरेर राखेको हुन्छ। अरू बेला यो यत्तिकै बसेको हुन्छ कपाल, यस्तो तिमी हेर त मेरो कपाल यत्तिकै बसिरहेको छ हातमा, तिम्रो आफ्नो कपाल हेर त यत्तिकै बसिरहेको छ। तर जाडो मौसम भयो भने पुरा काँडा फुल्छ नि, डर, चिन्ता, जाडो मौसम, यस्तो कन्डिसनमा पुरा काँडा फुले यस्तो हुन्छ नि मान्छेको, तिमीले सबैले फिल गरेको कुरा हो नि कहिले न कहिले होइन। हो के हुन्छ, जाडो मौसम भयो अथवा चाहिँ कहिले काहीँ चाहिँ के डर लाग्यो, चिन्ता लाग्यो भने यो मसलहरू खुम्चिन्छ है। सामान्य नर्मल भाषामा यो मसलहरू तन्किन्छ भने जस्तो खुम्चिन्छ। तन्केपछि के गर्छ त, तिमीले यताबाट पनि यसलाई तन्कायो, यताबाट पनि तन्कायो भने यो ठाडो हुन्छ, कपाल के हुन्छ, ठाडो हुन्छ। त्यसलाई हामी के भन्छौँ, इरेक्टर पाइली मसल। कहिलेकाहीँ कन्ट्र्याक्ट भयो भने खुम्च्यो, कुनै डर, चिन्ता होइन, इक्जाम अथवा चाहिँ कोही मर्नुभयो, कोही जन्मिनुभयो, यस्तो एक्साइटमेन्ट भयो अथवा जाडो भयो भने त्यस्तो मौसममा यो कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट भयो भने हेयर फोलिकल्सहरू के हुन्छन्, स्ट्रेट हुन्छन्। त्यसलाई हामी के भन्छौँ त, गुज बम्प अथवा गुज फ्लेस भनेर भन्छौँ, काँडा फुल्नु नेपाली भाषामा है, फ्लेस, गुज बम्प अथवा गुज फ्लेस भनेर भन्छौँ। त्यो भनेको के हो त, काँडा फुल्नु हो। के हो त, काँडा फुल्नु। यो पनि इक्जाममा सोध्छ, गुज बम्प अथवा गुज फ्लेस कुन मसल कन्ट्र्याक्ट भएर हुँदो रहेछ भन्यो भने के भन्नु पर्यो त, एरेक्टर पाइली मसल कन्ट्र्याक्ट भएर हुँदो रहेछ। के भएर हुँदो रहेछ त, erector pili muscle, erector erector जे लेखे पनि हुन्छ है, आफ्नो आफ्नो Erector pili muscles contract भएर हुँदो रहेछ है। एरेक्टर पाइली मसल्स कन्ट्र्याक्ट भएर चाहिँ गुज बम्प अथवा गुज फ्लेस हुँदो रहेछ है त। ल हेयर फोलिकल कन्ट्र्याक्ट होइन, यो मसलले कन्ट्र्याक्ट भएर यो यसलाई ठाडो गरिदिन्छ, कपाललाई ठाडो गरिदिन्छ। ल अनि तिमीले जुनसुकै क्रिमहरू लाउँछौ नि, जति पनि तिमीले क्रिमहरू लाउँछौ, जति पनि तिमीले छालामा क्रिमहरू लाउँछौ, के हुन्छ थाहा छ? तिमीले छालामा क्रिम लायो भने यस्तो ठाउँ ठाउँमा यो कपाल त निस्केको छ। अहिले म भन्छु है त, यो सक्यो, यहाँसम्म बुझ्यो? सिबेसियस ग्ल्यान्ड, एरेक्टर पाइली मसल्सहरू बुझ्यो? यहाँसम्म भयो क्लास? यहाँसम्म बुझ्यो? ल मैले मेटाएँ है त, अब मैले मेटाएँ है एरेक्टर पाइली मसल्स कन्ट्र्याक्ट। अहिले म फेरि क्वेसन पनि गराउँछु, नआत्तिनु, अनि थाहा भइहाल्छ। ल यहाँसम्म भयो। अब हेर्नु है त, म फेरि एउटा कुरा भन्दैछु, ध्यान दिएर हेर्ने है यतापट्टि। ल मैले फेरि एउटा यही चित्र बनाएँ, यही चित्र बनाएँ, यहाँ हेरौँ है त। यो डर्मिस भयो, यहाँबाट कपाल यसरी निस्केको छ, यहाँ पनि कपाल निस्केको छ। के हुन्छ, तपाईँले लाउनु भएको क्रिमहरू जति पनि छ, मलमहरू जति पनि छ, यो कपालको प्वाल हुँदै शरीरभित्र छिर्ने हो क्या यसरी। त्यही भएर कहाँबाट छिर्छ त यो क्रिमहरू, तपाईँले लागेको लोसन्सहरू कुन प्वालबाट छिर्छ भन्यो भने यो सबै छिर्ने भनेको केबाट रहेछ? स्वेट ग्ल्यान्डबाट रहेछ? होइन रहेछ। यो केबाट रहेछ त? हेयर फोलिकल्सहरूको जो प्वाल हुन्छ त्यहीबाट। त्यही भएर एउटा इम्पोर्टेन्ट पोइन्ट के हो त, सबस्ट्यान्स, कुनै पनि सबस्ट्यान्स, लोसन्स, क्रिम्सहरू जति पनि लाउनुहुन्छ, applied, substance applied to skin surface, to skin surface, substance applied to skin surface enter skin by के त हेयर फोलिकल। हेयर फोलिकलको माध्यमबाट चाहिँ भित्र छिर्दो रहेछ। इक्जाममा सोध्छ कसको माध्यमबाट भित्र छिर्छ भन्यो भने कसको माध्यमबाट भित्र छिर्दो रहेछ त? हेयर फोलिकलको माध्यमबाट भित्र छिर्दो रहेछ है, हेयर फोलिकलको माध्यमबाट भित्र छिर्दो रहेछ है, हेयर फोलिकलको माध्यमबाट भित्र छिर्दो रहेछ। ठिक छ। ल अब अर्को एउटा महत्त्वपूर्ण मैले नछुटाउनु पर्ने कुरा के हो भन्दा कहिलेकाहीँ एमसिक्युजमा सोधिदिने भनेको है, यहाँसम्म भयो यो सार्नु त। विपनाले एउटा राम्रो क्वेसन सोध्नुभयो। विपनाजीले के सोध्नु भएको छ, ज्याक अफ अल ट्रेड भनेको के हो सर? है, jack of all trade master of none भनेर भन्छ। त्यो भनेको के हो भन्दा धेरै जान्ने, हाम्रो क्लासमा पनि हुन्छ नि कोही कोही मान्छे एकदम आउने आउने जस्तो गर्ने, यो टपिक भयो यो पनि आउँछ, दुई लाइन त्यसको बारेमा पनि बोलेको छ, दुई लाइन यसको बारेमा पनि बोलेको छ, भयङ्कर जान्ने हुन्छ, इक्जाममा फुस्सा भने जस्तो सबै काम गर्छु भनेर चुरीफुरी गर्ने, तर काम चाहिँ सबै नगर्ने, अधुरो काम गरे जस्तो, खालि नामलाई मात्र सबै छुवाछु जस्तो गर्ने, त्यसलाई भन्छ स्किन। स्किन भनेको त्यही भएर jack of all trade master of none, सबै समेटेको छ, उसले गर्न खोजेको काम के छैन, स्टोरेजको काम पनि गरेको छ, एक्सक्रिसनको काम पनि गरेको छ, भिटामिन डी बनाउन पनि मद्दत गरेको छ, प्रोटेक्सन पनि गरेको छ, भयभरको जे जे काम गर्नुपर्ने सक्नुपर्ने काम हो अङ्गले सबै काम गरेको छ। तर सबै काम सबै कीटाणुलाई रोक्न सक्छ? सक्दैन। सबै भिटामिन प्रड्युस गर्न सक्छ? सक्दैन। सबै रोगबाट बचाउन सक्छ? सक्दैन। सबै कुरालाई छेक्न सक्छ? सक्दैन। भनेपछि हुन चाहिँ काम चाहिँ सबै गरेको छ तर कम्प्लिट पनि होइन। त्यही भएर यसलाई हामी के भन्छौँ त, jack of all trade master of none भनेर भन्छौँ कि। त्यही भएर सबै कुरा जानेको छ तर सबै कुरा जानेको पनि छैन भने जस्तो हो। त्यही भएर स्किन हो त्यो भनेको चाहिँ है त। स्किन त्यस्तो विशेषता देखाउँछ हैन। सिबेसियस ग्ल्यान्डलाई होइन भन्छु, इरेक्टर पाइली मसलले जहिले पनि हेयर फोलिकललाई यो कपाललाई चाहिँ होल्ड गरेर राखेको हुन्छ, कपाललाई समातेर राखेको हुन्छ ठाउँमा है त। ल अब हेरौँ है त, म एउटा यति कुरा भइसकेपछि एउटा कुरा भन्छु है त म। यो स्किन भयो, फेरि त्यही चित्र यहाँ हेर, चित्र बनाएपछि याद हुन्छ। यो स्किन भयो, यो हेयर फोलिकल भयो, यो के हो? हेयर फोलिकल भयो। यो के हो? एरेक्टर पाइली मसल हो। यो के हो? एरेक्टर पाइली मसल हो। ध्यान दिएर हेर, यो hair follicle, erector pili muscle, यो सिबेसियस ग्ल्यान्ड हो। यो के हो? सिबेसियस। यति चित्र याद छ नि हो। यो तिनटालाई संयुक्त रूपमा हामीले पाइलोसिबेसियस युनिट भन्छ है। कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ पाइलोसिबेसियस युनिट अन्तर्गत के के पर्छ भन्यो भने पाइलो भनेको कपालको, पाइलो भनेको कपाललाई होल्ड गर्ने यो muscle, erector pili muscle. Sebaceous unit भनेको सिबेसियस ग्ल्यान्डसँगै चप्किएको हेयर फोलिकल्स पनि। त्यही भएर के केलाई भन्दो रहेछ त? हेयर फोलिकल है, त्यसपछि erector pili muscle, erector pili muscle, त्यसपछि तिम्रो सिबेसियस ग्ल्यान्डलाई संयुक्त रूपमा हामी के पनि भन्न पाए, अघि जस्तै माल्फिजियन लेयर भनेर 4 र 5 नम्बरकोलाई भने जस्तै पाइलोसिबेसियस युनिट भन्यो भने यति कुरा चाहिँ नछुटाउनु है। हेयर फोलिकल त्यो ठ्याक्कै यो संरचना है, यति संरचना हामी के पनि भन्दो रहेछौँ त, एउटा नाम दियो है, तिम्रो घर मेरो घर यो घर छ, यसलाई एउटा चोक बनाऊँ न त होइन, यो चाहिँ रामशाह पथ भने जस्तै अथवा यो चाहिँ तिम्रो के भन्छ यो झापा भने जस्तै एउटा नाम दिउँ न त भने जस्तै यसलाई चाहिँ तिमीले नाम दियो हेयर फोलिकल्स। त्यसपछि एरेक्टर पाइली र सिबेसियस ग्ल्यान्डको एउटा संयुक्त रूपलाई हामीले के भन्यौँ त पाइलोसिबेसियस युनिट है। नामैमा चाहिँ answer sebaceous gland, pilo erector pili muscle, unit भन्ने बित्तिकै कपाल पनि जोडिदिने हेयर फोलिकल है त। ल यहाँसम्म भयो है। अब एउटा एक दुईवटा एक्स्ट्रा कुरा गर्छु, अलिकति इम्पोर्टेन्ट कुरा जो इक्जाममा मोस्टली एक दुईचोटि सोधेको छ, धेरैचोटि त सोधेको छैन। यो सर हजुरले डर्मिसमा नसाहरूको यो नसाहरू हुन्छ भन्नुभयो, यो डर्मिसको नसा के सबै एउटै प्रकारको हुन्छ? हुँदैन, यो फरक फरक किसिमको नसाहरू हुन्छ है। त्यसलाई हामी रिसेप्टर्स भन्छौँ, त्यसलाई हामी के भन्छौँ? रिसेप्टर्सहरू भन्छौँ। यहाँ रिसेप्टर्सहरू हुन्छ। त्यही भएर एउटा इम्पोर्टेन्ट पोइन्ट कतै रिसेप्टर भनेर लेख, कतै रिसेप्टर भनेर लेख, कहिलेकाहीँ भाग्य बिग्रिया बेला सोध्ने क्वेसन हो रिसेप्टरहरू भनेर है। अलिकति एक दुईवटा इम्पोर्टेन्ट कुराहरू गर्छु, त्यसपछि अनि एमसिक्युज गराउँछु मैले। रिसेप्टरहरू है, यो छालामा यो डर्मिसमा विभिन्न किसिमको रिसेप्टर्सहरू हुन्छ, विभिन्न किसिमको रिसेप्टर्सहरू हुन्छ। यो रिसेप्टर्सको काम के हो त? यसले केही कुरा पत्ता लगाउँछ है। कुनै एउटा रिसेप्टरको नामलाई हामीले ट्याङ्गो रिसेप्टर नाम दियौँ है। ट्याङ्गो, अब यो मैले राखेको नाम होइन, अरूले राखेको नाम थाहा पाउनु पर्यो, ट्याङ्गो रिसेप्टर है। ट्याङ्गो रिसेप्टर, ट्याङ्गो भन्ने बित्तिकै तिमीले के थाहा पाउनु पर्यो? टीबाट ट्याङ्गो, टीबाट टच, छोएको सबै ठाउँमा चाहिँ अब धेरै जस्तो ठाउँहरूमा छोएको, प्रेसर, तिमीलाई मैले प्रेस गरेको, प्रेसर हैन, टच, प्रेसर, पेन हैन, टिपिपी, टच, प्रेसर, पेनको सेन्सेसन चाहिँ बोक्ने नसा कुन हो त? ट्याङ्गो रिसेप्टर हो। कुन हो त? ट्याङ्गो रिसेप्टर हो। ट्याङ्गो भनेको युजली टच, प्रेसर र पेनलाई पत्ता लगाउने रिसेप्टर। तिमीलाई मैले छोएँ, ट्याङ्गो रिसेप्टरले थाहा पायो, सिग्नल दिमागतिर लगेर गयो। तिमीलाई मैले प्रेस गरेँ, प्रेसर दिएँ, त्यो सिग्नल लग्यो। पेन चिमोटे, त्यो थाहा पाउने कुरा नर्मल्ली युजली चाहिँ टच, ट्याङ्गो भनेको टच र प्रेसर भयो, ठिक छ। त्यसपछि है, त्यसपछि एउटा नोसी रिसेप्टर, अर्को कुनै एउटा रिसेप्टर हुन्छ नोसी रिसेप्टर। नोसी रिसेप्टरले युजली के मात्र पत्ता लगाउँछ? नोसी भनेको पेन, यसले चाहिँ पेन पत्ता लगाउने रिसेप्टर। पेन छ भने त्यो पेनको सिग्नल लग्ने काम मेनली के गर्छ त? नोसी रिसेप्टरले गर्छ। कसले गर्छ त? नोसी रिसेप्टरले है। ल सुन, अब सर यो तिनटैमा ट्याङ्गो रिसेप्टरमा कुन मेन हो भन्यो भने टच मेन हो है, टच मेन हो। तिमीलाई मैले हाम्रो क्लासमा हामी 7-8 जना विद्यार्थी छौँ, एउटा विद्यार्थीको नाम ट्याङ्गो रिसेप्टर। त्यो ट्याङ्गो रिसेप्टरले के गर्छ? कसै उसलाई मैले छुने बित्तिकै उसले छोयो भनेर सिग्नल लगेर दिमागतिर लग्छ है। एउटा विद्यार्थीको नाम ट्याङ्गो रिसेप्टर, उसले के पत्ता लगायो? टीबाट ट्याङ्गो, टीबाट टच पत्ता लगायो, सिम्पल भाषामा, ठिक छ। नोसी रिसेप्टर, नोसी रिसेप्टर भनेको पेन है। नोसी रिसेप्टर, नोसी भन्ने बित्तिकै दुखाइको सिग्नल लग्ने रिसेप्टरको नाम के हो? नोसी रिसेप्टर हो। के हो? नोसी रिसेप्टर हो है, नोसी रिसेप्टर हो। त्यसपछि अर्को हुन्छ मर्केल्स भन्ने हुन्छ, मर्केल्स भन्ने हुन्छ, मर्केल्स र मिस्नर्स भन्ने हुन्छ है। एउटै मर्केल्स अथवा मिस्नर्सको काम के हो भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि हल्का छोएको, यसलाई मेकानिकल रिसेप्टर पनि भन्छौँ हामी, एमएमबाट मेकानिकल भनेर एमएमएम मेकानिकल रिसेप्टर हो। यसले चाहिँ हल्का तिम्रो शरीरमा मैले प्रेसर दिएँ हैन, फाइन टच, एकदम एकदम डिप टच हैन, हल्का मात्र छोएको कुरा, हल्का मात्र छोएको कुरा यसले लग्दैन, यसले सिग्नल लग्छ। फाइन टच अथवा प्रेसर छ, हल्का मात्र छोएको छ भने त्यसलाई चाहिँ कसले लग्छ त? मर्केल्स भन्ने नसाले लग्छ, मर्केल्स भन्ने नसाले लग्छ। अर्को प्यासिनियन भन्ने हुन्छ है, प्यासिनियन भन्ने हुन्छ, प्यासिनियन, प्यासिनियनले के गर्छ त? प्रेसरलाई डिटेक्ट गर्ने, पीबाट प्यासिनियन, पीबाट प्रेसरलाई है। सबै डिटेलमा जान्नु पर्दैन। फोर्थ लेभललाई आउँछ कि आउँदैन भन्नुभएको छ, फोर्थ लेभललाई नै आजभोलि बढी चार्ज छ सर, फोर्थ लेभललाई फेज आउट गर्न लागिसक्यो आजभोलि सरकारले, त्यही भएर अब धेरै लामो समयसम्म फोर्थ लेभललाई चलाउँदैन अब। त्यही भएर एचए र उनीहरूले स्टाफ नर्सलाई बढी मान्यता दिने भनेर क्वेसनहरू देख्नु भएन, फोर्थ लेभललाई कति गाह्रो गाह्रो सोध्छ। त्यही भएर पढेको राम्रो, याद नगर्नु केही फरक परेन, आइडिया भएको राम्रो। सोधिहाल्यो भने सर भाग्यलाई दोष दिनुभन्दा टिक लाउनु मैले टुक्का हान्नुभन्दा यसो दुई चारवटा कुरा सम्झिँदै सकिन्छ, म सिकाइदिन्छु। ट्याङ्गो भन्ने बित्तिकै टच है, टीबाट ट्याङ्गो, टीबाट टच, प्रेसर र पेन पनि काम गर्छ, तपाईँ टच मात्रै सम्झिनु यसलाई, टीबाट ट्याङ्गो, टीबाट टच है, टीबाट ट्याङ्गो, टीबाट टच।
नोसी भन्ने बित्तिकै पेन, नोसी भन्ने बित्तिकै जहिले पनि पेन, घोक्नै पर्दैन, अलिअलि ध्यान दियो भने पुग्छ। टीबाट ट्याङ्गो, टीबाट टच, नोसी भनेको पेन। मर्केल्स अथवा मिस्नर्सको काम के हो, यो नसाको काम के हो भन्यो भने सर यसले मेकानिकल रिसेप्टर जस्तो काम गर्छ। त्यो भनेको हल्का छोयो अथवा हल्का प्रेसर गर्यो भने यसले काम, यो ठुलो नसाले काम गर्नु पर्दैन, यही सानो नसा मर्केल्सले काम गरिहाल्छ, त्यो सिग्नल लगिहाल्छ भनेर भन्नु पर्यो है। प्यासिनियन भनेको प्रेसर, यसले प्रेसरलाई डिटेक्ट गर्छ है। भन्न खोजेको के भन्दा एउटा क्लासमा ल हेर्नु, ठुल दाइ दुईटा छन्, सानो दाइ दुईटा छन्, सम्झिन सजिलो है, म बुझाइदिन्छु अनि त्यसपछि घोक्नु पर्दैन। ल हेर्नु, एउटा क्लासमा ठुल दाइ दुईटा छन्, ठुल दाइ 12 ठुल दाइ 12 सानो दाइ भने जस्तो होइन अस्ति होइन, दुईटा ठुल दाइ दुईटा सानो दाइ। ठुलो दाइको नाम एउटा हो ट्याङ्गो, एउटा हो पसिनियन रिसेप्टर, ठिक छ। ठुल दाइहरू भए। सानो दाइहरू भनेको यो दुईटाहरू भए, नोसी र मर्केल्स भए। अब के हुन्छ, ठुल्ठुलो दाइलाई अहिले सुरुमा हात नचलाउने, सानो दाइलाई सानो कतै चिमोटो पेन भयो भने सानो सानो दाइले सिग्नल लगेर दिमागतिर नोसी रिसेप्टरले काम गर्छ होइन। कतैपट्टि हल्का मैले तिमीलाई छोएँ, हल्का तिमीलाई प्रेसर गर्यो भने मर्केल्सले काम गर्छ, तर मैले तिमीलाई जोरले थिचेँ भने प्यासिनियनले, अब मर्केल्सले त काम गर्छ, जोरले थिचे, फाइन भनेको हल्का, जोरले थिच्यो भने प्यासिनियन भन्ने नसाले लगेर सिग्नल जान्छ, ठुल्दाले नसा लगेर जान्छ सिग्नल, सानतिनो मान्छेको कुरा सुन्दैन दिमागले भनेर। त्यस्तै गरेर जोरले थिचे भने मर्केल्सले काम गर्दैन, किनभने त हल्का मात्रै काम गर्छ भनेर चाहिँ जोरले थिचे भने यो सिग्नल सानतिनो मान्छेले भने पुग्दैन, ठुलो मान्छे ठुल्दाले लगेर जान्छ, ट्याङ्गोले लगेर जान्छ। यसरी बुझ्नु पर्यो, बुझ्न सजिलो। ट्याङ्गो रिसेप्टर, प्यासिनियन, मर्केल्स। सकिन्छ मैले भने बुझ्या हो? सकिन्छ, बुझियो अलिअलि बुझ्यो कि बुझिएन क्लास? हल्का बुझे पनि पुग्छ, एक्जाममा ठिक लाउन परे पुग्छ, यो घोक्नु पर्दैन यसलाई है। है फेर सुन्नु है त, मैले तपाईँलाई हल्का छोएँ, हल्का प्रेस गरेँ भने तपाईँको मर्केल्स भन्ने नसाले सिग्नल लग्छ है, मर्केल्स भन्ने नसाले सिग्नल लग्छ। तपाईँलाई यो कसैले पनि भनिदिँदैन, त्यही भएर मैले खालि भन्दा छोइदिया मात्र पढिसक्यौँ, अरू कुरा त डर्मिस एपिडर्मिस तपाईँले 10 चोटि घोकिसक्नुभयो इक्जाममा होइन, त्यही भएर यो कुरा त पढ्नुमा हुँदैन नि त, यो कुरा आयो भने चाहिँ बिग्रिन्छ भनेर है। कहिले सोधिहाल्यो भने एकचोटि सोधाएको छ क्यारे अहिलेसम्म, त्यो पनि एकदम गाह्रो सोधिहाल्यो भने झुक्क्याउनै पर्यो, पागलै क्वेसन बनाउने मान्छे पर्यो भने सोध्छ है त। म अलिअलि छोएँ, अलिअलि छोएको कुरा अलिअलि प्रेसर गर्यो भने यो मर्केल्स भन्ने नसाले अथवा मिस्नर्स भन्ने नसाले सिग्नल लगेर जान्छ, बुझ्नुभयो। तर तपाईँलाई मैले जोरले थिचेँ, जोरले टच गरेँ भने, जोरले टच गर्यो भने अब मर्केल्सले काम गर्दैन, ट्याङ्गोले लगेर जान्छ सिग्नल। जोरले थिचे भने अब मर्केल्सले काम गर्दैन, पेसिनियनले लगेर जान्छ सिग्नल। यसरी बुझ्नु पर्यो। जोरको छ भने ट्याङ्गो र पेसिनियनले काम गर्छन्, टचको काम छ भने ट्याङ्गोले गर्छ, प्रेसर दिएको छु भने पेसिनियनले लग्छ, तर हल्का मात्र छोएको प्रेसर दिएको छु भने त्यो मर्केल्सले काम गर्छ भनेर भने मैले, ठिक छ। र चिमोटेको पेनको कुरा छ भने त्यो सिग्नल चाहिँ नोसी रिसेप्टरले पाउँछ। कसले पाउँछ? नोसी रिसेप्टरले पहिला पाउँछ, सिग्नल लगेर जान्छ भनेर भने है त। ल त्यस्तै गरेर एउटा रुफिनी भन्ने हुन्छ। रुफिनी भन्ने बित्तिकै तातो कुरा केही कुराले छोएको रहेछ छालामा भने त्यो कुराको सेन्सेसन थाहा पाउँछ, वार्मको कुरा है, तातो कुरा, तातो कुराले छोयो भने रुफिनी भन्ने, यो अर्को नसाको नाम रुफिनी हो, रुफिनीले थाहा पाउँछ। चिसो कुरा छोएको रहेछ भने क्राउज भन्ने हुन्छ, क्राउज एन्ड अफ बल्ब है, क्राउज एन्ड अफ बल्ब भन्ने हुन्छ, यसले चाहिँ चिसो कुरा कोल्ड थाहा पाउँछ, चिसो कुरा छोयो भने यो याद थाहा पाउँछ। त्यही भएर सबै याद हुन जरुरी छैन, कता कता सुनेको थिएँ भन्ने चाहिँ याद गर्नु है। ट्याङ्गो भन्ने बित्तिकै टच हुन्छ है, त्यसपछि प्यासी भन्ने बित्तिकै प्रेसर, पीबाट प्यासी, पीबाट प्रेसर, टीबाट ट्याङ्गो, टीबाट टच। नोसी भनेको पेन हो, मर्केल्स भनेको एकदम हल्का गरी छोएको, हल्का गरी प्रेसर, मेकानिकल रिसेप्टर भन्छौँ हामी त्यसलाई। रुफिनी भनेको के भन्छ तिम्रो गर्मी कुरा छोइया छ भने, अनि जाडो कुरा के चिसो चिसो कुरा शरीरमा छोयो, छालामा छोयो भने त्यो बल्बले थाहा पाउँछ। कसले थाहा पाउँछ? बल्बले थाहा पाउँछ। यति पढे पुग्यो। इक्जाममा टिक लाउँदाखेरि कसरी सोध्छ त सर भन्यो भने मैले यसरी सोध्छु कि cold is detected by, cold is detected by option A मा ट्याङ्गो रिसेप्टर, अप्सन बी मा नोसी रिसेप्टर, अप्सन सी मा रुफिनी, अप्सन डी मा क्राउज एन्ड अफ बल्ब राख्यो भने के लाउने एन्सर? अब भाग्यलाई दोष दिने भन्ने नहोस् भन्नको लागि मात्र मैले के भने हो क्वेसन गराइदिएको हो कि। त्यही भएर यति पढिसक्यो, एउटा जाबो यति कुराले गर्दा भोलि बिग्रियो भने त नराम्रो लाग्छ नि त, त्यही भएर मात्र भनिदियो है त। Cold is detected by bulb, सक्यो एन्सर। रुफिनी हो र सी हो र एन्सर होइन नि, कोल्ड भनेको छु। अब यसमा मैले वार्मथ भनिदिएको भए के लाउने? वार्मथ भनिदिएको भए, यसमा मैले वार्मथ भनिदिएको भए के लाउँथेँ? वार्म भनेको भए एन्सर के लाउँथेँ? रुफिनी लाउँथेँ। वार्मथ भनिदिएको भए के लाउँथेँ? रुफिनी लाउँथेँ। Very good. अब यो ठाउँमा मैले है यही क्वेसनलाई लगेर यो भइसकेपछि त सजिलो भयो नि त अब पढ्न। अब मैले इक्जाममा सोधेँ है, यसरी सोधेँ हेर्नु त, मेकानिकल रिसेप्टर भनेर सोधे is अप्सन एमा रुफिनी, अप्सन बीमा ट्याङ्गो, अप्सन सीमा मर्केल, अप्सन डीमा बल्ब राखे। के हुन्छ मेकानिकल रिसेप्टर भनेको? हल्का गरी छोएको अथवा हल्का गरी प्रेसर गरेको। एन्सर के भनेको मर्केल्स भयो। घोक्नै परेन तपाईँले, मैले घोक्न भनेकै छैन, हेर्दै आयो नि एन्सर होइन। तपाईँलाई मैले अब केही पनि भनेन, टच रिसेप्टर मात्र भने के लाउनुहुन्छ एन्सर? टच रिसेप्टर मात्र भने एन्सर के लाउनुहुन्छ? टीबाट टच, टीबाट के हुन्छ? टीबाट टच, टीबाट ट्याङ्गो। अनि खै त घोक्नु पर्यो त। अब एक्जाममा आयो भने क्वेसन गर्न सकिँदैन, एटलिस्ट आयो भने कमसेकम बिगार्न बिगारिँदैन नि त, त्यो भएर मैले गराएको हो नि त। नपढाए पनि हुन्थ्यो, तर पनि आइहाल्यो भने त बिग्रियो यो भनेर मात्र भने है त। ल यति कुरा बुझ्यो भने बुझियो क्लास। अब त कन्फ्युज छैन नि। अब तपाईँलाई मैले प्रेसर भन्यो भने प्रेसरको रिसेप्टर कुन हो भनेर सोधेँ, प्रेसरको रिसेप्टर कुन हो भन्यो भने के भन्नु पर्यो? एन्सरमा ट्याङ्गो छ, एन्सरमा प्यासिनियन छ है, एन्सरमा प्यासिनियन छ, अप्सन सीमा नोसी रिसेप्टर छ, अप्सन डीमा बल्ब छ भने के लाउनु पर्यो? प्रेसरको कुन हो भन्यो भने के लाउनु पर्यो? पीबाट प्रेसर। सर ट्याङ्गो पनि हो, तर ट्याङ्गो भन्दा मेन एन्सर के भयो त? प्यासिनियन हो। त्यही भएर एन्सर के भयो? पीबाट प्रेसर, पीबाट प्यासिनियन भयो है त। भइहाल्यो एन्सर। टचको लागि ट्याङ्गो, पीबाट प्यासिनियन भयो। मेकानिकलको लागि के भयो तिम्रो? मर्केल्स भयो होइन। वार्मथको लागि तिम्रो के भयो त? रुफिनी भयो। कोल्डको लागि के भयो त? बल्ब भयो। अब सकिँदैन, सकिन्छ अब गाह्रो लागेर। ल क्वेसन गरौँ है त। अब क्वेसनहरू गरौँ। All are found in dermis except option A blood vessel, option B nerve endings, option C sweat gland, option B melanocytes. है सबै कुरा डर्मिसमा पाउँछन् एउटा बाहेक, सबै कुरा डर्मिसमा पाउँछन् एउटा बाहेक। All are found in dermis except. आफै एन्सर दियो। अब ब्लड भेसल हुन्छ, नर्भ हुन्छ, स्वेट ग्ल्यान्ड हुन्छ, सिबेसियस ग्ल्यान्ड हुन्छ, त्यही भएर त्यसलाई ट्रु स्किन भन्यौँ हामीले होइन। मेलानोसाइट केमा लेयरमा हुन्छ, कुन लेयरमा हुन्छ? इपिडर्मिसमा हुन्छ। इपिडर्मिसको पनि कुन लेयरमा हुन्छ थाहा छ कसैलाई? अघि मैले पढाइसकेँ। मेलानोसाइट भनेको इपिडर्मिसको कुन लेयरमा हुन्छ? इपिडर्मिसको कुन? भेरी गुड, बेसल लेयरमा हुन्छ। विपना, बीबाट विपना, बीबाट बेसल लेयर है त, बेसल लेयरमा हुन्छ हैन, बीबाट बेसल लेयरमा हुन्छ। त्यही भएर हाम्रो के भयो त? यो एन्सर होइन, किनभने यो त इपिडर्मिसमा हुन्छ। एक्सेप्ट भनेको छ यो सबै कुरा डर्मिसमा हुन्छ, मेलानोसाइट्स त इपिडर्मिसमा हुन्छ। सकिहाल्यो। अर्को क्वेसन सोधेको छ, गुज है, goose bump are due to contraction of option A hair follicle, option B arrector pili, यो भनेको मसल हो है, पछाडि मसल लेख्नै पर्छ भन्ने छैन। अप्सनमा स्वेट ग्ल्यान्ड खुम्चिएर, अप्सन डीमा स्किन खुम्चिएर। गुज बम्पहरू के कुरा खुम्चिएर हुने हो त? सर त्यो कपाललाई साइडबाट मसलले घेरेको हुन्छ, त्यो मसलहरू खुम्चिएर हुने हो अथवा तन्किएर भनौँ सामान्य भाषामा हैन, त्यसलाई खुम्चिएर हुने हो, त्यसलाई हामी एरेक्टर पाइली मसल भन्छौँ। त्यसलाई हामी के भन्छौँ? एरेक्टर पाइली मसल भन्छौँ है। Arrector pili muscle, arrector pili muscle खुम्चिएर हुने हो, हामीले पढिसक्यौँ यो कुरा पनि। अर्को क्वेसन सोधेको छ, दुईचोटि सोधेको रहेछ यो, which of the following is called natural moisturizer? हाम्रो शरीरमा सुक्खा नहुन दिने, छालालाई चाहिँ एकदम मजाले चमक पनि दिने काम कसले गर्छ? अप्सन ए स्वेटले गर्छ, अप्सन बी सिमेनले गर्छ, अप्सन सी सिबमले गर्छ, अप्सन डी केराटिनले गर्छ। है हाम्रो शरीरको नेचुरल मोइस्चराइजर भनेर कसलाई भनियो त? हामीले अघि त्यत्रो भाषण दियौँ। हाम्रो शरीरको नेचुरल मोइस्चराइजर भनेर कसलाई भन्छ त? हाम्रो शरीरको नेचुरल मोइस्चराइजर भनेर सिबेसियस ग्ल्यान्डले निकालेको सिबमलाई भन्छ। कसलाई भन्छ त? सिबेसियस ग्ल्यान्डले निकालेको सिबमलाई भन्छ। हामीले यो कुरा पनि क्लियर गरिसक्यौँ है त। पढिसकेपछि गाह्रो हुँदैन कि कुराहरू मजाले गर्न सकिन्छ। क्वेसन ध्यान दिएर मात्र पढ्नुपर्छ, एक्सेप्ट भनेको छ कि छैन भन्ने कुरा राम्रोसँग हेर्नुपर्छ। सिबेसियस ग्ल्यान्ड are अलिक गाह्रो है त, इङ्ग्लिसमा गाह्रो, अरू केही पनि गाह्रो न। Most numerous in option A Palm, option B sole, option C face, option D both A and B. क्वेसनले के भनेको छ? Sebaceous gland are most numerous भनेको छ। मोस्ट न्युमेरस भनेको न्युमेरस नम्बरमा धेरै, संख्यामा धेरै कुन ठाउँमा पाइन्छन् भनेर भनेको छ। मैले अघि के भनेको थिएँ? नपाइने ठाउँ भनेको पाम र सोल हो। आफैमा अप्सन घटिसक्यो। नपाइने ठाउँ पाम र सोल हो। सबैभन्दा बढी पाइने ठाउँ भनेको स्काल्प, तालुमा, फेसमा, आर्मपिटहरूमा सबभन्दा बढी कपाल हुने ठाउँहरूमा बढी पाइन्छ भनेर बुझ्नु पर्यो। एउटा फेस पनि त्यसमा पर्छ, त्यही भएर यसमा अप्सनमा स्काल्प छैन, स्काल्प छैन भने फेस त छ नि, त्यही भएर एन्सर फेस भयो है, फेस भयो। ल यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट छ है त। यो अब मैले भन्न त भनेको छैन, तर कतिले लजिक लाउँछ। इयर, नेल अथवा तिम्रो यो हर्नहरू हुन्छ नि, सिङहरू हुन्छ नि गोरुहरू गाईहरूको भनौँ, त्यसरी बुझौँ, are histologically similar to अथवा कसको मोडिफिकेसन हो? स्किनको, यो पनि एक्जाममा सोधेको हुन्छ, बोनको, कार्टिलेजको, टेन्डनको है। इयर, नेल, हर्नहरू कसको मोडिफिकेसनहरू हुन्? स्किनको। कसको हुन् त? स्किनको। ल है, यो कसको त? स्किनको। स्किनको पनि मेनली कुन लेयरको मोडिफिकेसन हुन्छ थाहा छ तिमीलाई? जस्तै नङहरू छ नि, नङहरू नेलहरू चाहिँ कसको मोडिफिकेसन हो यिनीहरू भन्यो भने नेलहरू पनि माथि सबभन्दा माथिको लेयर स्ट्राटम कर्नियम लेयरको है, सबभन्दा माथिको लेयर मोडिफिकेसन भएको हुन्छ कि स्ट्राटम कर्नियम लेयरहरू केराटिन भएको लेयरहरू मोडिफिकेसन भएको हुन्छ, त्यही भएर यसलाई चाहिँ स्ट्राटम कर्नियम लेयर है, स्ट्राटम कर्नियम लेयरको मोडिफिकेसनहरू भएको हुन्छ है त। ल नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसन छ एकदम कमनली जहिले सोध्ने, तब एन्सर आँखा बन्द गरेर पनि सबैले आउँछ। Largest organ of human body भन्यो भने के लाउने रे? Largest organ of human body, largest organ of human body skin है, लिभर होइन, लार्जेस्ट ग्ल्यान्ड हो लिभर। लार्जेस्ट इन्टरनल अर्ग्यान भन्यो भने चाहिँ, लार्जेस्ट इन्टरनल अर्ग्यान भन्यो भने के लाउने? लार्जेस्ट कम्प्लिट रिजेनेरेसन, म अर्को क्वेसन लेख्दै थिएँ, complete regeneration of epidermis needs, option A मा 20 दिन, अप्सन बी मा 30 दिन, अप्सन सी मा 40 दिन, अप्सन डी मा 50 दिन है। कम्प्लिट रिजेनेरेसन है, कम्प्लिट रिजेनेरेसन हुन 30 दिन लाग्छ, 27 देखि 40 दिन लाग्छ हैन। त्यो 27 देखि 40 दिनको बिचमा बेस्ट एन्सर चाहिँ के हो त? 30 डेज हो है, अथवा 4 हप्ता भनेर भन्नु पर्यो है त। लार्जेस्ट इन्टरनल अर्ग्यान के हो? लार्जेस्ट अर्ग्यान मात्र भन्यो भने त स्किन भयो है, लार्जेस्ट अर्ग्यान मात्र भन्यो भने त स्किन भयो, लार्जेस्ट अर्ग्यान मात्र भयो भने त स्किन भयो। लार्जेस्ट इन्टरनल अर्ग्यान भन्यो भने चाहिँ के भयो त? हो, भित्र शरीरमा छाला हुँदैन, त्यही भएर भित्र शरीरमा मात्र हेर्ने हो भने अर्ग्यान भन्यो भने पनि इन्टरनल शरीरको भित्री हेर्ने हो भने पनि एन्सरमा के हुन्छ त? लिभर नै हुन्छ है त। राम्रोसँग पढ्नु, त्यही भएर क्वेसन चाहिँ ध्यान दिएर हतार हतारमा आउँछ भनेर बाटो गरेर लाउनु होइन, क्वेसन राम्रोसँग पढ्नु। ल नेक्स्ट क्वेसन छ, Prickle layer is option A stratum corneum, option B stratum lucidum, option C stratum spinosum, option D stratum basale. Prickle layer कुन हो? Prickle layer is stratum spinosum layer भयो। अब क्वेसन चेन्ज गरेर हामीले पढिसक्यौँ होइन, क्वेसन चेन्ज गरेर के भनेको छ भन्दा thin skin does not have, thin skin does not have, यही क्वेसनलाई मैले परिवर्तन गरेँ, thin skin does not have.
Thin skin does not have stratum lucidum layer है। थिन स्किनमा लुसिडम लेयर हुँदैन, हामीले पढिसक्यौँ यो कुरा पनि है त। Thin skin does not have stratum lucidum layer